NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको साथ जीवनभरको। स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा दुईजना नेता हुन्छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता रामप्रसाद सापकोटा, दिपशिखाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। र एमालेका नेता र पूर्व युवा सङ्घका अध्यक्ष, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु बच्चन सिंहजी। अब भन्नुहोस्, काङ्ग्रेस एमाले गठबन्धन कति सफल देश र जनताको हितमा? 1 2 3 आधार दिनुहोस्।
सफल त उहाँहरूले विश्लेषण गर्ने होला। खास दुई ठुला पार्टी, राजनीतिक पार्टीहरू मिलेर बनेको सरकारले जनतालाई डेलिभरी चाहिँ दिन सकिराखेको छैन।
डेलिभरी दिन सकेन, दिन सकेन, कारण के हुन सक्छ?
मैले भन्न सक्ने त्यति हो।
तपाईँ प्रतिपक्ष पार्टीको नाताले माओवादीले कसरी हेरेको छ?
त्यो किन सकेन, किन सकेन, किन सकेन, कसरी सकेन, त्यो उहाँहरूलाई सोध्ने कुरा हो। मैले देखेको कुरा चाहिँ जनताले जे डेलिभरी चाहेको छ र उहाँहरू दुई दलबिचमा गठबन्धन हुँदै गर्दाखेरि दुई ठुला पार्टीहरू मिलिसके पछाडि मात्रै यो मुलुक कायापलट हुन्छ अथवा यो मुलुक चाहिँ विकास हुन्छ भनेर उहाँहरूले जे प्रतिबद्धता र जनताका बिचमा भन्नुभएको थियो त्यो चाहिँ देखिराखेको छैन। मैले भन्न सक्ने त्यति हो। जनताको डेलिभरी भएको छैन।
सरकारले किन काम गर्न सकेन? दिपशिखाजीले स्पष्ट रूपमा भन्नुभयो, कहाँ चुके सरकार? केपी शर्मा ओली सफल हुन सक्नु भएन।
अब यहाँले भने जस्तै उहाँले पनि भन्नुभयो, सरकारले डेलिभरी दिनै नसकेको हो या सरकारले दिनै सकेको छैन, यो होइन। जनताका अपेक्षा, जनआकाङ्क्षा निकै धेरै छ, निकै धेरै छ। साँच्चै भन्दा अहिले एमाले र कङ्ग्रेसको गठबन्धन बन्नु साँच्चै भन्दा लोकतन्त्रमा चाहिँ पहिलो पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी चाहिँ सत्तामा सहकार्य रेयरै घटनाहरू कमै देशहरूमा हुन्छ।
त्यो सत्ताको लागि तपाईँले कुर्सी जोगाउनको लागि अहिले भ्रष्टाचार गर्नको लागि भनेर धेरै नै भनिसके नि।
तर म अलिक ठिक छ, म तर देश हामी म यहाँलाई भन्छु,
यो गठबन्धनको बारेमा तपाईँले चर्चा गरिरहँदाखेरि बच्चनजी, यसको औचित्य छैन भनेर तपाईँले भन्न खोज्नुभयो। काङ्ग्रेस एमाले गठबन्धनको औचित्य थिएन।
हाम्रो पार्टीको श्रद्धेय अध्यक्षको नेतृत्वमा सरकार आउँदै गर्दा अरू धेरै कुरा भन्न चाहिरहेको छैन। उखु किसानले उखुको मूल्य पाएका थिएनन्, दुध के अरे डिडिसीले दुधको मूल्य तिर्न पाएको थिएन, दुध किसानहरूले चाहिँ त्यो दुधको मूल्य पाएका थिएनन्। तर यो सरकार आउँदा हाम्रो पार्टीको नेतृत्वमा चाहिँ सरकार बन्दा उखु किसानहरूलाई चाहिँ उसले पाउने मूल्य मात्रै होइन, उसले बिमाको समेत चाहिँ रकम पाएको छ। के अरे दुधको मूल्य पाए 100% होइन, 100% तर पाए।
उको किसानले पैसा पाएको छ बच्चनजी? पाएको छैन। अलिअलि पाएर हुन्छ, सबैले पाएछन्।
वर्षौँदेखि सुन्नु न, म अलिकति राखौँ, वर्षौँदेखि सुन्नु न, होइन, वर्षौँदेखि रोकेर राखेको पाउँदै नपाएको पैसा दियो।
होइन, व्याख्या नगर्नुहोस् न।
अर्को कुरा भन्छु, साँच्चै भन्दा हामी नेतृत्वमा आउँदा हाम्रो सरकार एमाले सत्तामा आउँदै गर्दा साँच्चै भन्दा देशको अवस्था कस्तो अवस्थामा थियो भने पुरै चाहिँ भाँडो खाली बनाएर त्यो भाँडो चाहिँ चुइने ठाउँमा या कुचिने ठाउँमा पुग्दा हाम्रो पार्टीको नेतृत्व, हाम्रो पार्टीको होइन, हाम्रो पार्टीको नेतृत्व साँच्चै भन्दा अब त्यो ठिक छ, होइन, ठिक छ।
प्रचण्डले जति काम यो सरकारले गर्न सक्यो, उहाँले भ्रष्टाचारीलाई जेल कोच्नुभयो, ठुल्ठुला फाइलहरू खोल्नुभयो, नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता जग्गा प्रकरण, सुन प्रकरण,
अनि त्यो कहाँ पुग्यो, त्यो कहाँ पुग्यो त्यो होइन, सुन्नु न, फाइल खोल्यो त्यो सराहनीय काम छ, तर फाइल खोलेर कहाँ कहाँ पुग्यो, किन अड्कियो, किन अड्केको थियो, कहाँ अड्केको थियो, कुन कारणले अड्केको थियो, के का लागि अड्केको थियो, त्यतातिर पनि त खोज्ने होला नि, बुझ्ने होला।
सरकारी जग्गा अतिक्रमण कति भएको थियो, कसरी कारवाही गर्नुभयो।
तर एउटा कुरा मैले भन्छु, तर सरकारले साँच्चै भन्दा सरकारले अहिले राजनीतिक दलहरू केही गर्न सक्दैनन्, सरकार केही गर्न सक्दैन भन्दा सरकारले केही गर्न खोज्दैछ है, राजनीतिक दलहरूले केही गर्न खोज्दैछन् है, र दलहरूले के सबै असफल भयो भन्ने चाहिँ एक प्रकारको भाष्य निर्माण हुँदै गर्दा होइन, दलहरू चाहिँ नै हो विकल्प, दलहरू नै हो गर्ने भन्ने ठाउँमा चाहिँ हाम्रो पार्टीको नेतृत्वको सरकार बनिसके, काङ्ग्रेस र एमालेको नेतृत्वमा सरकार बनिसकेपछि जनताका मूर्छित भएका चाहिँ के अरे निराश भएका जनताहरू, मूर्छित भएका सपनाहरू त्यसलाई चाहिँ उजागर गर्ने कुरा, त्यसलाई आशामा बदल्ने काम चाहिँ हाम्रो नेतृत्व सरकारले गर्दैछ।
आशामा बदल्ने काम भएको छ अरे। दिपशिखाजी, तपाईँलाई के लाग्छ कि आशा विश्वास भरोसा जाग्यो वर्तमान सरकार बनिसकेपछि जनतामा?
म बचन कमरेड बचनजीसँग त खास धेरै डिस्कस गर्न चाहन्न, तर सरकारका हिजो सरकार बन्दै गर्दाखेरि जे प्रतिबद्धता उहाँहरूले जनताको बिचमा व्यक्त गर्नुभएको छ अथवा दुई दलले जे जनतालाई सपना बाँड्नुभएको छ, त्यो सपना 1 2 3 गरेर पोइन्टेड गर्ने ठाउँमा यो सरकार छैन। त्यो मात्रै होइन, सरकार सरकार जस्तो छैन।
सरकार के जस्तो छ त ठ्याक्कै?
यो देशको सबैभन्दा ठुलो इगो बोकेको मान्छे सरकारको प्रधानमन्त्री हुनुहुन्छ। मैले अघि नै भने है, म बचनजीसँग डिस्कस गर्न चाहन्न, मेरो आफ्नो बुझाइ। उहाँले इगोको व्यवस्थापन म्यानेजमेन्ट गरिराख्नु भएको छ। को को हिजो विरोधी थिए, को को हिजो आफूलाई सपोर्ट गरे, को कोले विरोध गरे, तिनका बढुवा घटुवा जेल आदि इत्यादि इगो म्यानेजमेन्टमा। नत्र हामी 1 2 3 गरेर सरकारका कामहरूका बारेमा अहिले त के अरे तपाईँको निकै लामो समय भइसक्यो सरकार सञ्चालन गरेको,
6 महिना पुग्न लाग्यो सरकार बनेको, 5.5 महिना भइसक्यो।
हामीले जे जे कामहरू गऱ्यौँ ती कामहरू त कोही अनुसन्धानको चरणमा थिए, प्रक्रियामा थिए, कोही हामी सुरुवात गरिराखेका थियौँ। जस हामीले सरकार सञ्चालन गर्दाखेरि हामीसँग हामीले यो काम गऱ्यौँ भनेर नै हामीले नै अब मैले अघि नै भने म बच्चनजीसँग धेरै डिस्कस गर्न चाहन्न, तर अर्थतन्त्रको बारेमा बहस गर्ने भने त केपी ओलीले होला नि त खोक्रो बनाएर त, त्यसको दुरुपयोग गरेको हो।
माओवादीले खोक्रो पारेको थियो, त्यसैले हामीले पूर्ण काम गरौँ भने बच्चनजीको भनाइ। तर पनि त राजनीतिक रूपमा त तपाईँले आफ्नो कुरा राख्नु पर्यो नि त। कसरी केपी शर्माले दुरुपयोग गरे, कसरी खोक्रो बनायो देशलाई?
झापाको
आधा दिनुहोस्, 1 2 3 बुदागत भन्नुहोस्।
नै म भन्छु, झापाको धानखेतमा लगेर भ्यू टावर बनाउने त माओवादी होइन। त्यसको अहिले प्रयोजन के? कहीँ लगानी गरे पछाडि त्यसको प्रफिट अथवा त्यसको त नाफा आउनुपर्छ होला नि त, मुनाफा आउनुपर्छ होला नि त। नम्बर 1 कुरा। नम्बर 2 कुरा, नेपालमा एउटा अनौठो कार्यालय छ, त्यो कमरेड केपी ओलीले खोल्नुभएको पानी जहाज कार्यालय। त्यसको खर्च अरबौँ रुपियाँ खर्च भएको छ। खासमा त्यसको काम के हो? नेपालमा रेल ओएको कार्यालय छ, खासमा नेपालमा रेल कतिवटा छन्? त्यसको अरबौँ रुपियाँ राज्यले दायित्व बोकिराखेको छ। रेल एउटा जनकपुरतिर चलेको छ, तर पानी जहाज हुँदै नभएको पानी जहाज त्यहाँ कसका कर्मचारी छन्, त्यसको दायित्व राज्यले किन बोक्ने? झापाको
भ्युटार चाहिँदैन, देशको पहिचान होइन भ्युटार भनेको।
भ्यू टावर यस्तो होला ऋषिजी, अलि सिरियस बहस गर्ने भनेदेखि,
सिरियस बहस
मनोरञ्जनात्मक साधन स्रोतहरू चाहिँ सम्पन्नतासँग जोडिन्छ, विपन्नतासँग होइन। हामीलाई कति बेला चाहिन्छ अथवा झापा आजको आवश्यकता हो कि होइन, त्यो मात्रै छोडिदिनुहोस् न। तपाईँ अस्ति भर्खर चिन जानुभयो प्रधानमन्त्री, मेरो यो कटु आलोचना होइन है, युवा तपाईँ पार्टीको युवा नेता हुनुहुन्छ, युवाहरू अलि भस्मासुर हुनु हुँदैन।
ठिक छ, राख।
प्रधानमन्त्री चिन जानुभयो, झापामा स्टेडियम मागेर आउनुभयो। जति बेला एनपिएल काठमाडौँको किर्तिपुरमा चलिराखेको छ र रुखमा बसेर दर्शक चाहिँ क्रिकेट हेरिराखेको छ। अहिले झापामा पनि चाहिन्छ, डडेलधुरामा पनि चाहिन्छ। झापामा स्टेडियम आवश्यकता हो या किर्तिपुरको अन्तर्राष्ट्रिय ग्राउन्डमा हो? तपाईँको देहले के भन्छ? मेरो कुरा छोडिदिनुहोस्, यो पोलिटिकल कुनै आलोचना होइन मेरो।
होइन, रङ्गशाला भनेको बनाउनै पर्छ, किर्तिपुरमा बनाउनु पर्छ पहिला।
बनाउनु पर्छ, तर बनाउने का त्यसको प्रायोरिटी होला नि, त्यसको प्रायोरिटी होला नि।
किर्तिपुरमा पहिलो प्रायोरिटी किर्तिपुर हो, तर भ्युटार बनाउनै हुँदैन भन्ने त छैन।
भ्यू टावर लगेर कहाँ बनाउने भन्ने प्रायोरिटी होला नि। नै होइन, हुँदैन हुँदैन भन्दै भनिनँ मैले, त्यो कहाँ बनाउने भन्ने होला नि त।
ऋणात्मक छ कि धनात्मक छ भन्ने होला नि त, त्यसले नाफा दिएको छ कि त्यसले ऋण बोकाएको छ भन्ने होला नि त। अस्ति उहाँ आउने बित्तिकै 92 अर्ब चान्चुनको ऋण, विदेशी ऋण स्वीकृत गर्नुभयो। यस्तै गर्नलाई हो भने हामीलाई त्यो ऋण चाहिएन। तपाईँ डडेलधुरामा सिटी हल चाहिन्छ कि काठमाडौँमा चाहिने छ अहिले, अथवा धनगढीमा चाहिने छ? उहाँको निर्वाचन क्षेत्र कञ्चनपुरतिर हो क्यार, है कञ्चनपुरतिर पो चाहिने हो कि? अथवा प्रायोरिटीका हिसाबले के हो त? सरकारसँग प्रायोरिटी भन्ने कुरा केही पनि छैन। यो सरकारलाई अथवा प्रधानमन्त्री केपी शर्मा ओलीलाई या सत्ता घटक सत्ता साझेदार शेरबहादुर देउवालाई मनमा लागेको कुरा प्रायोरिटी हो भन्दाखेरि यो सरकार फेरि म तपाईँले लान खोजेको कहाँ होला भन्दाखेरि यो सरकार के हुन्छ भन्नेतिर लान खोजे होला। यो सरकार ठिक छ, मैले यो पटक पटक भनिरहेको छु, यो सरकार ठिक छ, माओवादी सरकार ढाल्न जाँदैन, बुझ्नुभयो नि के चाहँदैन, हामी नगई ढल्दैन।
माओवादीले सरकार ढाल्दैन, सरकार ढाल्नै चाहँदैन,
अङ्कगणित त यही हो नि संसदको। ऋषिजी, हामी नगइकन यो गठबन्धन तोड्दाखेरि हामी नगइकन अर्को सरकार बन्दैन, हामी जाँदैनौँ।
काङ्ग्रेस एमाले गठबन्धन तोड्न माओवादी तयार छैन।
हामीले त उही बेला thank you भने हो नि त। तपाईँसँग आएर यही स्टुडियोमा आएर मैले के भने हो भने केपी ओलीलाई thank you, धन्यवाद। हामी अलिअलि बिग्रिएका थियौँ सिंहदरबारतिर, बुझ्नु भएन, त्यो घासन घुसनमा के अरे तपाईँको छिरेका थियौँ है, अलिअलि हिलो अलिअलि फोहोरी भएको थियौँ, जनमत घटेको थियो। हामीलाई सिंहदरबारबाट निकालेर उहाँले कहाँ पठाइदिनु भयो भने जनता कहाँ पठाइदिनु भयो। त्यसको दम्म होइन, घमण्ड होइन, कति पनि छैन र बोक्दा नि बोकिन्न। त्यसको परिणाम त स्थानीय तहको निर्वाचनमा आएर व्यक्त भयो। त्यसैले मैले त यो सरकार, यो गठबन्धन टिकिरहोस्, यो 84सम्म टिकिरहँदाखेरि नेकपा माओवादी खुस हुन्छ।
बच्चनजी, दीपशिखाजीले धेरै प्रश्न उठाउनु भयो, वर्तमान सरकारले कामै गर्न सकेन, गफ मात्रै गर्यो जस्तो भ्युटारको कुरा उठाउनु भयो, त्यो आवश्यक थिएन भन्नेहरू पनि छन् देशमा। जस्तो तपाईँले गोदावरीमा ठुलो हल बनाइदिनु भयो, त्यो हलको औचित्य छैन, सभा हल आज त्यो दुरुपयोग भइरहेको छ क्या, कुनै एउटा मिटिङ हुन छोडिसक्यो। भनेपछि यस्तो काममा फजुल खर्च गर्न प्रधानमन्त्री केपी शर्मा ओली कति माहिर है देशमा।
म अलिकति उहाँले हाम्रो पार्टीको अध्यक्ष अहिलेको सम्माननीय प्रधानमन्त्रीका बारेमा केही कुरा उठाउनुभयो। उहाँले पहिलो कुरा निषेधको राजनीति या प्रतिशोधको राजनीतिको कुरा गर्नुभयो।
पूर्वाग्रही विरोधीलाई सिद्ध्याउने निम्ट्यान पार्ने रणनीति
मैले भने पूर्वाग्रही नै भनौँ। पहिलो कुरा म दीपशिखा कमलसँग एउटा कुरा मेरो आग्रह के हो भने पूर्वाग्रह या निषेधको सुरुवात या त्यसको चाहिँ जड या त्यसको चाहिँ फाउन्डर मलाई लाग्छ पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डबाट त्यो सबभन्दा बढी चाहिँ अरूले सिके, त्यसपछि हामी पनि सिकौँला यसपछि होइन, तर यसको सुरुवातकर्ता यसको फाउन्डर उहाँ हो। एक दोस्रो कुरा मैले एउटा कुरा सुन्नुहोस् न, जस्तै दोस्रो जस्तै हेरौँ न, मान्नु न तपाईँ धेरै कुरा उहाँले भन्नु खोज्यो होला, त्यसो भन्दा निषेधको हो भन्दा म तपाईँ अब पुग्नुभयो है, पार्टीको नेतृत्वमा यति तहसम्म तपाईँ पुग्नुभयो, अब मेरो पालो भन्दै गर्दा मोहन वैद्यको हालत के भयो, बाबुराम भट्टराईको हालत के भयो, अरू धेरै नेता म त्यतातिर जान चाहन्न।
कसरी फाउन्डर आधार दिनुहोस् न, फाउन्डर कसरी प्रचण्ड पूर्वाग्रहीको निषेधको राजनीतिको
एक दोस्रो कुरा म तपाईँलाई भन्छु, पहिला पञ्चायतकालमा या राणाकालका शासकहरूले भन्थे अरे स्कुल खोल्नुहुन्न, कलेज खोल्नुहुन्न, विश्वविद्यालयहरू स्थापना गर्नुहुन्न, त्यो भन्थ्यो अरे। तर हामी चाहिँ विज्ञानलाई आधार मान्ने मार्क्सवादी चेतनाका चाहिँ हामी चाहिँ कार्यकर्ताले चाहिँ मेरो बुझाइ के हो भने हामीले अब आजभन्दा 10 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 40 वर्षपछि जे काम गर्न सकिन्छ त्यसको प्लान अहिलेदेखि गर्नुपर्छ, त्यसको सपना देख्नुपर्छ र त्यो काम सम्भव छ भनेर चाहिँ त्यो बाटोमा हिँड्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता। त्यो दर्शन बोकेका कार्यकर्ता जस्तो लाग्छ म। जहाँसम्म तपाईँले भन्नुभयो अहिले उहाँले भन्नु भ्यू टावर किन आवश्यक, अब उहाँले अर्को कुरा पनि भन्नु होला कर्णालीमा विश्वविद्यालय किन बनायो, या उहाँले भन्नु होला सुदूरपश्चिममा अब मेडिकल युनिभर्सिटी बनाउँदैछ त्यो किन चाहियो, पपुलेसन कम छ जस्तै होला काठमाडौँको तुलनामा जनकपुरको तुलनामा सुदूरपश्चिममा पपुलेसन कम होला छ नि त, कर्णालीमा त सुदूरपश्चिम के अरे कर्णालीमा त पपुलेसन कम छ नि त।
होइन। काठमाडौँ एउटा राम्रो सभा हल छैन, डडेलधुरा किन चाहियो भन्ने दीपशिखाजीको तर्क
म अलिकति यहाँले नै तपाईँले नै तपाईँको चाहिँ मुखार बिन्दुबाट भर्खरै भन्नु होइन, गोदावरीमा बनायो के अरे प्रयोग भइरहेको छैन, अनि बनेको चाहिँ किन बन्यो त्यो प्रयोग भइरहेछ पनि भन्ने होइन त, बनाएन भन्नु न भने भइरहेछ त, भइरहेछ प्रयोग सुन्नु न, सुन्नु न, म ऋषिजीलाई मेरो एउटा कुरा छ, जति बनेका छन् बनेका चिजहरू युटिलाइज भइरहेछन्।
प्रयोग भइरहेको छैन। कहाँ भइरहेछ? गोदावरीमा सभा हलमा छ नि, कति मान्छे छन्, कतिवटा कार्यक्रम भएको छ मलाई बताउनुहोस् तपाईँ।
अर्को कुरा तपाईँले भन्नु होला अब सुरुङ मार्गमा को कुरा किन गर्नुभयो, साँच्चै भन्नुहुन्छ भने अहिले तपाईँ यहीँ नजिक धादिङलाई जोड्ने या फास्ट्यागको कुरा गर्दा हिजो एकचोटि साँच्चै भन्नुहुन्छ भने रत्न पार्कमा कागजका चाहिँ त्यो के अरे पानी राखेर भाँडोमा पानी, प्लास्टिक भाँडोमा पानी राखेर कागजका त्यो पानी जहाज बनाए। साँच्चै भन्नुहुन्छ भने नेपालको सूर्य चन्द्र सुन्नु न, सुन्नु न, सुन्नुहोस्, होइन सुन्नु न, ए ऋषि सर, अहिले सुन्नु न, यो 21औँ शताब्दी हो क्या, यो 21औँ शताब्दी हो।
होइन, नेपालमा पानी जहाज कहाँ चलाउने मलाई बताउनुहोस् न बच्चनजी। समुद्र छ
नेपाल भूपरिवेष्टित देश हो र नेपालले भूपरिवेष्टित देशले प्रयोग गर्न पाउने अधिकारलाई प्रयोग गरेर संसारका जुनसुकै देशमा पनि नेपालले पाउनुपर्ने जो अधिकार छ त्यो चाहिँ पानी जहाज नेपालको चाहिँ चन्द्र सूर्य झन्डा अङ्कित चाहिँ पानी जहाज चाहिँ अरू देशहरूको समुद्री सतहहरूमा चाहिँ हिँड्दा त्यो किन हिँड्यो, त्यहाँ किन हिँडेन? अनि पानी जहाज कर्णालीमा हिँड्छ, पानी जहाज हिमालमा हिँड्छ, पानी जहाज पहाडमा हिँड्छ? अर्को कुरा जस्तै उहाँले चाहिँ रेलमार्गको कुरा गर्नु हो, अब सुरुवात गर्यो त्यसले चाहिँ एक्सनमा गएर काममा जानु पर्थ्यो। साँच्चै भन्दा त्यो प्रोसेसमा जाँदै गर्दा त केपी ओलीको चाहिँ एक तह एक बेलाको त्यो जुन स्पिडमा चाहिँ उहाँ जान खोज्दै हुन्थ्यो त्यति बेला ब्रेक लाग्यो नि, पार्टी विभाजनको ठाउँमा पुग्यो। आफ्नै पार्टीका नेताहरूले चाहिँ सम्मानित सर्वोच्च अदालतमा गएर चाहिँ यो सरकारलाई अवदस्त गर भन्ने ठाउँमा पुग्यो हो। तर अर्को चिज जहाँसम्म रेलमार्गको कुरा म रेलमार्गको कुरा गर्छु हो, मैले अर्को छ हरेक चिज जस्तै अब अहिले चाहिँ त्यो भ्यू टावरको सुन्नु, म भ्यू टावरको कुरा त्यो चाहिँ मलाई लाग्छ त्यो रमाइलोको लागि, मनोरञ्जनको लागि त्यो व्यावसायिक कम्प्लेक्स हो।
होइन, रेलमार्गको औचित्य छ, रेलमार्ग बनाउनुहोस् तर रेल कुदाउनु पर्यो नि। नेपालमा रेल काठमाडौँमा आइपुग्छ,
त्यहाँ चाहिँ रोजगारी सिर्जना गर्न सकिन्छ, त्यहाँ धेरै व्यवसायीहरूले व्यवसाय गर्न सक्छन् भए।
देशमा अधिकांश पसल बन्द भइसक्यो, सटर बन्द भइसक्यो, उद्योग धन्दा छैन,
त्यसो मात्रै होइन, त्यस्तोको तुलना गर्नुहुन्छ भने त अहिले त जनसङ्ख्या ऋणात्मक छ, माइनस छ, पपुलेसन बाल के अरे जन्मदर निकै घटेको छ नेपाल।
देश खाली भइसक्यो, युवाहरू विदेशमा गइसके, स्कुलमा विद्यार्थी छैन, कलेजमा विद्यार्थी छैन, तपाईँलाई चिन्ता छैन बच्चनजी?
अनि 16 वर्षदेखि सुन्नु न, म ऋषिजीलाई मेरो कुरा 16-40 वर्षका युवाहरू चाहिँ विदेशमा छन्। अनि त्यो 16-40 वर्षका युवा अहिले चाहिँ यो 6 महिनामा हो सबै नेपाल खाली भएको, देश खाली भएको हो। त्योभन्दा पहिलेका सरकारले के गरे? मैले हो त्यो सुन्नु न, म भन्दैछु।
तपाईँहरू सरकारमा हुनुहुन्थेन पहिला?
त्यसैले गर्दा एउटा चिज के हो भने मैले चाहिँ अहिले यहाँ आएर हामीले देउबा, ओली, प्रचण्ड या अन्य माधव नेपाली अर्कोलाई मात्रै भन्ने या कमसेकम सुन्नुहोस्, त्यो कमसेकम चाहिँ हामी हाम्रो ठाउँबाट चाहिँ हामी आत्मसमीक्षा गरौँ। साँच्चै भन्दा स्थिति के हो, स्थिति के हो भने साँच्चै भन्दा यो केपी ओलीले त मूर्छित भएका सपनालाई चाहिँ उजागर पार्नु, त्यसलाई कसैले कसैले त पार लाउनु पाउनु पऱ्यो नि, पार लाउनु पऱ्यो नि हो। त्यो वेमा हिँड्दै गर्दा अहिलेको चाहिँ यो हाम्रो चाहिँ यो निर्वाचन प्रणालीको कुरा गर्नुहुन्छ कि अहिलेको यो सत्ता समीकरण बन्ने कालखण्डहरू चाहिँ साँच्चै भन्दा अप्ठ्यारो अवस्थामा देश पुग्दा केही हदसम्म चाहिँ जनतालाई चाहिँ या के अरे निराश भएका चाहिँ युवाहरूलाई चाहिँ र केही राहत दिलाउन सकिन्छ कि यो के अरे दुईवटा ठुला दल चाहिँ मिल्दा चाहिँ एउटा वेमा लान सकिन्छ कि भनेर काङ्ग्रेस र
राहत त हेर्नु, तपाईँले भूकम्प पीडितलाई दिन सक्नु भएको छैन, बाढी पहिरो पीडितलाई दिन सक्नु भएको छैन, रोइरहेछन् मान्छे।
काङ्ग्रेस र एमाले सरकार बनाउन बाध्य भएर, यो रहरले होइन, बाध्यताले
बाजुरामा छ नि भूकम्प गयो, त्यहाँको जनताले राहत पाएनन्, समस्या छ।
हो। ठिक ठिक,
बच्चनजी यसबारेमा आउँछु, सुन्नुहोस्।
म यहाँकै कुरामा एउटा साबुत लिउँ। हाम्रो योभन्दा एक वर्ष पहिला, 1-1.5 वर्ष पहिला चाहिँ तपाईँको चाहिँ कर्णाली होइन, तपाईँको चाहिँ के अरे जाजरकोटमा भूकम्पबाट थिला थिला परेको अवस्थामा रहेको त्यो जिल्लामा हाम्रो पार्टीको सरकार आइसके पश्चात त्यहाँको के चाहिँ क्षतिको अवस्था र त्यहाँ चाहिँ अब कसरी जान सकिन्छ भनेर चाहिँ डिपिआर समेत तयार गर्न हाम्रो केपी ओलीकै नेतृत्वमा सरकार आउनु पर्यो। यही सरकारले गर्यो, 6 महिनामा त्यो काम पनि गर्नुभएको छ। तर देखिने काम के गर्यो भन्ने कुरा तपाईँले भन्दा होला एकैचोटि ल्याएर स्वदेशमा लाखौँ लाख युवालाई चाहिँ रोजगारी सिर्जना गर्न सक्नु भएको छैन, तर प्रोसेसमा हुनुहुन्छ।
त्यसो दिप्सिकाजी, एउटा गम्भीर प्रश्न उठ्यो राष्ट्रिय राजनीतिमा। अहिले काङ्ग्रेस एमाले गठबन्धन छ, जस्तो बच्चनजीले भन्नुभयो, यो सरकारले धेरै काम गरेको छ, जस्तो सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई हिरासतमा राखेर बयान लियो, त्यो उपलब्धि हो कि होइन?
नै पहिला मलाई कुरा कहाँ गर्न दिनुहोस् भन्दाखेरि बच्चनजी समस्यामा हुनुहुन्छ। बच्चनजीको पार्टी कस्तो छ भन्दाखेरि कहीँ कतै मिस्टेक बोलिहाल्यो भने कारवाही गर्छ हो त्यो पार्टीले। त्यसैले म बच्चनजीप्रति बहस गर्दिनँ भनेर मैले अहिले नै भनिसकेँ। मिनबहादुर गुरुङ जो अदालतमा दोषी ठहर हो एउटा मुद्दामा, अर्को अख्तियारले छानबिन गरिराखेको छ र अर्को सम्पत्ति शुद्धिकरण विभाग, बच्चनजीलाई म हेक्का सम्झाइदिउँ, त्यो प्रधानमन्त्री मातहतकै विभाग हो सम्पत्ति शुद्धिकरण विभाग, त्यसले छानबिन गरिराखेको छ। त्योसँग 70 करोडभन्दा माथिको जग्गा उहाँले दानका नाममा लिनुभयो। कानुन त नेपालमा सरकारमा आबद्ध निजामती कर्मचारी या सरकारी मानिसहरूले फुलको गुच्छा लिए पनि 7 वर्षसम्मको सजाय हुन्छ। तर यो देशको प्रधानमन्त्री खुल्लम खुल्ला पत्रकार लगेर होमरुद्री गरेर के अरे तपाईँको पूजापाठ गरेर दानका नाममा घुस लिन्छ, त्यो यो लिनु हुँदैन, यो कम्युनिस्ट पार्टीको सिद्धान्तभित्र पर्दैन भनेर दुईजना महिलाले के प्याच्च बोलेको थिए, उहाँहरूले स्पष्टीकरण सोध्नुभयो। लुम्बिनीतिरको एकजना सांसदले केपी ओलीको के अरे तपाईँको आलोचना गर्नुभयो, उहाँको पार्टी सदस्यता सहित खारेज भयो। त्यसैले बचनजीलाई म अप्ठ्यारो पार्ने ठाउँमा छैन, उहाँलाई म अप्ठ्यारो बनाउन्न।
मेरो चिन्ता नगर्नु,
मेरो कुरा के हो भन्दाखेरि साथी पनि हो फेरि बचन, म बचनजीलाई अप्ठ्यारो बनाउने ठाउँमा छैन। मेरो कुरा के हो भन्दाखेरि
तर तपाईँको आफ्नो दृष्टिकोण के त माओवादीको अहिले सरकार छ नि असफल हो कि सफल हो कि राम्रो काम गरेको छ कि
आफ्नो पार्टीबाट आफ्नो चिन्ता लिनु, मेरो नगरौँ।
म निषेधको, सुन्नु न, निषेधको राजनीति कसले गरेको?
डेलिभरी दिएको छ कि भ्रष्टाचार सुशासनलाई के गर्यो त?
माधव नेपाल चुनाव हार्दाखेरि माधव नेपाललाई कसले सांसदमा लगेको? नेकपा एमालेकै हुनुहुन्थ्यो त्यति बेला, हामीले होइन। वामदेव अप्ठ्यारामा पर्नुभयो भने पछाडि राष्ट्रिय सभामा कसले लग्यो? हामीले होइन, प्रचण्डले होइन। अनि हिजो के अरे तपाईँको भारतले नाकाबन्दी गरेको बेला, भूकम्पको बेलामा हामी प्रतिपक्षी भए पनि सरकारलाई साथ दिन्छौँ भनेर के अरे साथ दिने प्रचण्ड होइन। निषेध राजनीति म यहाँभन्दा बढी गइनँ। मेडिकल शिक्षा र झापाको धानखेतमा बनेको टावरको कम्पेरिजन हुँदैन। कर्णालीको मेडिकल कलेज र झापाको धानखेतको टावरको कम्पेरिजन हुँदैन। यो चाहिँ सुन्नेले अलि अनौठो मान्छ, यो तर्क गर्नु हुँदैन हामीले। रवि लामिछानेको बारेमा तपाईँले लास्ट तपाईँले सोधेको क्वेसनमा आएँ म।
सहकारी ठगी प्रकरणमा सरकारले भनिरहेको छ काम गर्यो, उपलब्धि भयो,
रवि लामिछानेको बारेमा रवि लामिछाने दोषी ठहरिए सख्त कारवाही गर्नुपर्छ, पहिलो कुरा यो। दोस्रो कुरा, रविले साथ नदिए बापत रवि लामिछानेलाई बदला लिने हरकत जो सरकारले गरिरहेको छ यो निन्दनीय छ, अमानवीय।
त्यसो रवि लामिछानेलाई सरकारले बदला लिइरहेको छ भने तपाईँको भनाइ निष्कर्ष माओवादीको।
मानवता एकछिन नै मानव कानुन त होइन, कानुन त उनी दायरामा जानुपर्छ, तर रवैया जे अप्नाइरहेको छ नि, राति 12 बजे उठाएर बन्धुवानकै आतङ्ककारी झैँ ठाउँ सार्ने, यसो देशको गृहमन्त्री हो नि, त्यसो भने गरौँ त। प्रकाशमान सिंहको के अरे श्रीमतीको बाल मन्दिर जग्गा प्रकरण छ, त्यही विष्णु पौडेललाई के अरे तपाईँको ललिता निवासका बारेमा छलफल गरौँ। विष्णु पौडेलले सम्पत्ति फिर्ता गर्दाखेरि विष्णु पौडेलले उन्मुक्ति पाउने, रवि लामिछानेलाई त्यो लागु हुन्छ कि हुँदैन, या भोलि मलाई लागु हुन्छ कि हुँदैन, या अर्कोलाई लागु हुन्छ कि हुँदैन।
तर सहकारी ठगी प्रकरणमा उहाँको संलग्नताको बारेमा अहिले जसरी चर्चा भइरहेछ नि त,
त्यहीँ ऋषिकेश नै, ऋषिकेश पोखरेल नै चर्चा त तपाईँहरूले गर्नुभएको छ नि त। ऋषिकेश पोखरेलको के बारेमा छलफल गरौँ।
ऋषिकेश पोखरेलको बारेमा के छलफल
हामी जाई कहाँ लगाएर यो देश बन्छ कसरी? सबभन्दा सरकारी संस्थानमध्ये, सरकारी निकायमध्ये सबभन्दा नाफामा रहेको र केही वर्ष अगाडि पत्याउन पनि नसकिने विद्युत प्राधिकरण, तब अन्त नजाउँ। विद्युत प्राधिकरण जो लोड सेडिङको अन्त्य हुन्छ भन्ने परिकल्पना कसैले दुनियाँमा गरेकै थिएन है। यहाँ इन्भर्टर व्यापारीहरू सक्रिय थिए। त्यो विद्युत प्राधिकरण अहिले विद्युत बेचिराखेको छ। यो सरकार कुलमान घिसिङसँग पौडी जोरी खेलेर बसिरहेको छ। त्यो ऊर्जा मन्त्रीको काम अरू केही नभए जस्तो कुलमान घिसिङको माथिल्लोपट्टि लगेर के अरे कार्यकक्ष बनाएर अब टियुमा गएर परिरहेको छ लफडा, फेरि शिक्षा मन्त्री त्यता गएर कार्यकक्ष बनाएर बस्ने होला। हो नि, यो सरकार गरिरहेको चाहिँ के छ? अलिअलि राम्रा भनिएका मान्छेहरूसँग लफडा गरिरहेछ। अनि के अरे तपाईँको अरबौँ अरबौँ ऋण लिनै पर्दैन नि, अरबौँ बक्यौता विद्युतको तिर्न बाँकी छ, तिर्यो भयो नि त। तिनका विद्युतको बक्यौता तिर्न पर्ने व्यापारीको होटल उद्घाटनमा जान्छन् प्रधानमन्त्री र अर्थमन्त्री, बुझ्नुभयो नि कि? विद्युत बक्यौता उठाउनुपर्छ भन्ने तपाईँ हाम्रो आमा टुकी बालेर आएको होइन, तपाईँ हामीले टुकी बालेर कह सिक्या होइन। त्यो ठाउँबाट यो ठाउँमा ल्याउने एउटा विद्युत प्राधिकरणलाई चाहिँ कारवाही गर्ने, बुझ्नुभयो नि कि? पैसा नतिर्ने मुनाफाखोर व्यापारीको चाहिँ होटल उद्घाटन गर्न जाने, अनि यो देश बनिरहेछ भनेर हामीले पत्याइदिनु पर्ने।
त्यसो तपाईँको निष्कर्ष के आयो भने सहकारी ठगी प्रकरणमा ऋषिकेश पोखरेललाई कारवाही गर्नुपर्छ भने तपाईँको भनाइ,
धनराज गुरुङलाई कारवाही गर्नु पर्दैन, ऋषिकेश पोखरेललाई कारवाही गर्नु पर्दैन।
धनराज गुरुङलाई कारवाही गर्नुपर्छ, ऋषिकेश पोखरेललाई कारवाही गर्नुपर्छ, रवि लामिछानेलाई मात्रै कारवाही हुनु भएन।
उहाँ के अरे नेकपा एमालेकै एकजना प्रदेश सांसद हुनुहुन्छ क्यार, अनि एकजना मुद्दा लागेको अभियुक्त सरकारले दोषी करार गरेको अहिले पनि सांसद हुनुहुन्छ, संसदमा गइराख्नु भएको छ। रविको पद निलम्बनमा हुने। मैले रविको बचाउ गरेको होइन, रविलाई कारवाही गरियोस् है, रवि दोषी देखिन्छ, कारवाही कानुन त कारवाही गरियोस्। तर यो बदलाको जे भाव छ नि, त्यो निकोलस, डाक्टर निकोलस है, फोटो खिच्ने अवस्था किन बनायो त? गृहमन्त्रीले राजीनामा दिनुपर्छ सुरक्षा व्यवस्थामा चुक देखे बापत। फोटो खिच्ने मान्छे भेटा खिच्यो नि कि, अनि खिच्न दिनेलाई चाहिँ कारवाही नगर्ने, खित्नीलाई चाहिँ निकोलालाई चाहिँ डाक्टर निकोलालाई चाहिँ कारवाही गर्ने कस्तो यो अनौठो नाङ्गै हिँडेको सरकार के? तपाईँले नाङ्गै हिँडेको राजाको कथा सुन्नुभयो होला नि, एउटा बच्चाले चाहिँ हजुर त नाङ्गै हुनुहुन्छ भनेर कि नाङ्गै राजा सवार गरिराखेको ठाउँमा एउटा बच्चाले, अरू कोही त बोलेनन्, बोल्न सक्ने थिएनन्, तर एउटा बच्चाले चाहिँ के भन्यो, हजुर त नाङ्गै हुनुहुन्छ भनेर भन्यो अरे।
तर दीपशिखाजी, काङ्ग्रेस एमालेको भनाइ के छ भन्दाखेरि ऋषिकेश पोखरेलले गल्ती गरेको हुनु पर्यो, धनराज गुरुङले गल्ती गरेको हुनु पर्यो, सहकारी ठगी प्रकरणमा संलग्नता देखाउनु पर्यो,
त्यस्तै यो सरकार नाङ्गै हिँड्ने, त्यो पनि छोडिदिउँ ऋषिजी नै, त्यो पनि छोडिदिउँ, छानबिन त हुनु पर्यो। सहकारीको मुद्दा के अरे ऊ 1 अर्ब 51 करोडको मात्रै हो त, 86 करोडको नै।
रवि लामिछानेलाई कारबाही हो भन्दैनौँ, अरूलाई पनि कारबाही गर्नुपर्छ भने भाष्य किन खडा गर्ने भनेर उहाँहरूको भनाइ छ।
तपाईँलाई मैले स्मरण गराएँ के, तपाईँलाई मैले स्मरण गराएँ, सहकारीको मुद्दा सहकारी पीडित 86 अर्ब हो, 1 अर्ब 51 करोड मात्रै होइन। किन 1 अर्ब 51 करोडको पछाडि सरकार सिँगै के अरे तपाईँको पछि कुदेर बसेको छ, बाँकी 85 अर्बको बारेमा किन सरकार मौन छ भन्न खोजेको कि मैले?
किन हुन्छ बच्चनजी, किन सरकारी ठगी प्रकरण तपाईँले किन बदलाको भावना लिनु भन्नुहोस् त?
यस्तो हुन्छ, यस्तो छ।
हाम्रो पार्टीका नेताहरूलाई चोख्याउने, कारबाही नगर्ने, अनुसन्धान नगर्ने, नपक्रने, अनि राष्ट्रिय पार्टीको सभापतिलाई पक्रेर दुःख दिने उहाँको भनाइ।
अब हामीलाई हामी ठिक छ, त हामीलाई हेरिरहने र हामीलाई सुनिरहने श्रोता र दर्शकलाई पनि यत्तिका युवा, देशले आश गरेका युवा कति झुट बोलिरहेका छन् भनेर चाहिँ हामीलाई त्यो क्वेसन नगरौँ। तर साउन भदौमा चाहिँ आँखा फुटेको गाई गोरुले हरेक बेला हरियो देख्छ अरे क्या। किनभने तपाईँ एउटा चिज भनौँ, बाघले बाख्रो खाएको चिन्ता हो कि बाघ पल्केको चिन्ता हो? हाम्रो गाउँघरतिर उखान छ, मलाई लाग्छ बाख्रो खाएको चिन्ता होइन, बाघ पल्केको चिन्ता हो। साँच्चै भन्दा गलत गर्ने मान्छेहरू चाहे रवि हुन्, चाहे त्यो स्वतन्त्रका हुन्, चाहे चाहिँ हाम्रो ऋषिकेश पोखरेल हुन्, चाहे एमालेका मान्छे हुन्, चाहे त्यो धनराज गुरुङ हुन् या चाहे त्यो काङ्ग्रेसका मान्छे हुन्, राज्यलाई निर्दिष्ट गरेको कानुनलाई उल्लङ्घन गर्ने, त्यो चाहिँ कानुनलाई चाहिँ हातमा लिने जोसुकै मान्छे हो भने त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ र त्यसलाई कारवाही गर्नुपर्छ। हो, ल्याएको छ।
खोइ त कानुन दायरा ल्याएको, खोइ त अनुसन्धान गरेको ऋषिकेश पोखरेललाई?
सुन्नु न मलाई, म तपाईँलाई भन्दैछु, रविलाई दिउँसो अड्डासार गर्ने कि राति अड्डासार गर्ने कि बिहान अड्डासार गर्ने कि त्यो ज्योतिषलाई हेराएर दिनु पऱ्यो। प्रतिपक्षी दलहरूले कति बेला लैजाने उसलाई? रातो कार्पेट ओछ्याएर लैजाने कि केमा सहर, त्यो बग्गीमा सहर गरेर लैजाने कि केमा लैजाने हो? अर्को कुरा, साँच्चै उहाँ जस्तै रविजी जस्तै मेरो रविजीसँग मेरो कुनै प्रतिशोध होइन है। फेरि 600 जना अरू मान्छे, कतिपय मान्छेहरू चाहिँ अहिले पनि थुनामा छन्, पुपक्षमा छन्, होइन त? तर त्यो चाहिँ उहाँहरूलाई त्यसको चिन्ता होइन। तर रविप्रतिको माया, रविप्रतिको मोह भनेको मलाई लाग्छ बाइचान्स अब भोलिको दिन के कस्तो हुन्छ, गठबन्धन बनाइरहँदा अहिले भनिरह्यो भने हामी पनि तपाईँको पक्षमा थियौँ भन्ने कुराकोलाई त्यो बचाउ गरिरहनु भएको भने त्यतातिर किन लाग्नु? अर्को कुरा म तपाईँलाई भन्छु, अलिकति म सुन्नु न, म जहाँसम्म भन्छु, जहाँसम्म सुन्नुहोस्, जहाँसम्म सुन्नु न, जहाँसम्म कसले चाहिँ त्यो भनेको त उसलाई प्रतिशोध साध्ने या साथ नदिने।
होइन, पहिला त तपाईँकै पार्टीका नेताले बचाउ गरेको हो नि, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले बचाउ गरे होइन, रविजीलाई उप प्रधानमन्त्री गृहमन्त्री बनायो होइन।
अस्ति यो सरकार बन्नुभन्दा पहिला रवि लामिछाने त म त सुन्नु न, मलाई सुन्नु सुन्नु होइन, ठिक छ, सुन्नु न, त्यति बेला हो,
ए बचनजी, मैले अलिकति रोकेँ कि छानबिन समिति नै बनाउनु हुँदैन भन्ने त केपी ओली होइन र भने के
हो, त्यो विषयमा मैले प्रश्न भन्नु, छानबिन समिति चाहिँदैन,
सुन्नु न, हो, सुन्नु न, हो,
रविको
उचित होइन भन्नु।
म त्यही म आउँदिनँ न, म दीपिकाजीले भनेको कुरा।
बारेमा
त्यति बेला तपाईँहरू चाहिँ भयङ्कर अपराधी देख्ने रवि, अहिले रवि जतिको दुधले नुहाएको मान्छे त देख्ने होइन।
हामीले होइन, तपाईँको सहयात्री काङ्ग्रेसले हो कि, हामीले त छानबिन समिति बनाऊ भने हो।
सुन्नु न मलाई, त्यति बेला तपाईँ होइन, ठिक छ, होइन, सुन्नु न, होइन, होइन, त चाहेको भए सरकारको नेतृत्व देउबा हुनुहुन्न थियो नि, प्रचण्ड हो नि सरकारको नेतृत्व उहीँ गरिरहनु भएको थियो त।
हो त। अनि छानबिन समिति त्यही बेला बनाए त हो, त्यही बेला बनाए हो।
त्यसो हुँदा तर सुन्नु न, किन बनेन त्यति होइन, सुन्नु न, बन्यो त त्यही बेला बन्यो, तर चाहिँ त्यति बेला चाहिँ बन्दा होइन, तपाईँ सुन्नुहोस्, अहिले तपाईँ चाहिँ त्यति बेला बनिसकेपछि ल एउटा प्रक्रियामा जाउँ भन्ने।
तपाईँ भुलिदिनु भएछ, हामीले बनाएको
तर अर्को कुरा जस्तै तपाईँले भन्नुभयो विष्णु पौडेलको छोराको नाममा भएको जग्गा फिर्ता लिने, उहाँलाई कारवाही किन नगर्ने? सरकारमा तपाईँहरू हुनुहुन्थ्यो त्यति बेला, जति बेला चाहिँ विष्णु पौडेलको छोराले चाहिँ गरेको अरू ठाउँ पनि तपाईँहरू चाहिँ ललिता निवास लगायतका कतिपय ठाउँमा हामीले यस्तो गऱ्यौँ, अपराधी समातेर, किन समातेर विष्णु पौडेललाई तपाईँले भित्र हाल्नु, किन विष्णु पौडेलको छोरालाई हाल्नु?
होइन, हाल्न खोजे ढाल्दैन भयो कि तपाईँहरूले।
सुन्नु मलाई अर्को कुरा, सुन्नु न मलाई अर्को कुरा के हो भने सुनकाण्डमा माओवादीका नेताहरू एकैछिन ऋषिजी, नै एकैछिन होइन, मेरो सुन्नु दिनुहोस् एकछिन, नै होइन, एकैछिन मैले भने कृष्ण सुन्नु न, चाइनाको सुन्नु न मेरो होइन, मेरो कुरा सुन्नु, चाइनाको सिसिटिभीको फुटेज के अरे कृष्णबहादुर महराको चाहिँ बाहिर निस्किएको थियो, के अरे अहिलेको पहिलेको के अरे अर्थमन्त्री चाहिँ वर्षमान पुनको बाहिर निस्किएको थियो होइन।
सुन्नु सुन्नु, होइन बच्चनजी, एउटा गम्भीर प्रश्न आयो क्या, सुन्नु सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, धैर्य गर्नु, धैर्य गर्नु, होइन सुन्नुहोस् न।
जस्तै आएका कुरालाई, आरोप लागेका कुरालाई, मिडियाले ल्याएका कुरालाई आरोपी मान्ने हो भने त जस्तै त्यस्तै होला।
उहाँहरूको बारेमा किन छानबिन भएन होला? कति हरेक केसमा जस्तै अहिलेसम्म देखियो, जस्तै मानौँ तपाईँले अघि भन्नुभयो उहाँले चाहिँ त्यो मिनबहादुर गुरुङ, साँच्चै भन्दा मैले त्यो जनयुद्धलाई अपमान गर्न खोजेको होइन। जति बेला जनयुद्धमा त्यो हतियारहरू प्रयोग भएको छ, जति त्यति बेला चाहिँ लडाकु साथीहरूले चाहिँ को भरण पोषणको चाहिँ स्रोतहरू व्यवस्थापन भएको छ, त्यो अहिलेको माओवादी पार्टी होइन उहाँहरूको पार्टीले त्यति बेला उहाँहरूले उद्योग धन्दा त सञ्चालन गर्नुभएको थिएन, उहाँहरूको आफ्नै फन्ड त कहीँ थिएन, उहाँहरूको नेतृत्वले कहीँबाट चाहिँ त्यो आफ्नो पैतृक सम्पत्ति बेचेर त त्यो युद्ध सञ्चालन गर्नुभएको थिएन। तर त्यो पनि जो गरेर कसैले दिएर कसैले सहयोग गरेर होला गरेको होला नि। अहिले पनि उहाँहरूका पार्टी कार्यालय पनि निकै व्यवस्थित छन्, तर त्यो पार्टी कार्यालयको स्रोत के हो? हो एउटा कुरा हिजो उहाँहरूसँग चाहिँ के के कुरा मिल्थ्यो, के के कुरामा चाहिँ त्यो त्यति बेलाका नेतृत्वहरूसँग उनका चाहिँ कुराकानी मिलेको थियो, के के कुरा मिलेन। तबसम्म मिनबहादुर गुरुङ चाहिँ त्यो सुनको जलप लागेको देखिने, अनि जब केही कुरा बार्गेनिङ केही कुरा मिलेन अनि मिनबहादुर गुरुङ चाहिँ जेल जाने, मिनबहादुर गुरुङ चाहिँ त्यो सम्पत्ति शुद्धिकरणमा जाने, मिनबहादुर गुरुङ चाहिँ राष्ट्र ठगीमा जाने, मिनबहादुर गुरुङ अहिले पनि केही रोकिया छैन नि। मिनबहादुर गुरुङ साँच्चै यहाँले भने जस्तै उहाँ चाहिँ राज्यले नगर्नुपर्ने चाहिँ जे जे कानुन उनले उल्लङ्घन गरेका छन्, आज पनि म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत तपाईँको स्वरमा स्वर मिलाउँछु, तपाईँको हस्तेमा हय मिलाउँछु, कारवाही गर्नुपर्छ। तर हो एउटा चिज, प्रधानमन्त्रीले निजी निवास बनाउन लग्नुभयो कि, प्रधानमन्त्रीले चाहिँ आफ्नो छोराको विवाह गर्न लिनुभयो कि, प्रधानमन्त्रीले आफ्नो नातिनीको विवाह गर्न लिनुभयो कि, सुन्नु न, नेकपा एमालेलाई एउटा व्यवसायीले नेकपा एमालेलाई सहयोग दियो, त्यो अरू पार्टीले पनि सहयोग लगेको छ, अरू पार्टीले पनि यस्तै गरेर कसैले सुन्नु सुन्नु ठिक छ होइन, तर दोषी भनेको छ अदालत, तपाईँहरूको सरकार, सुन्नु न, तपाईँ नै सरकार, तपाईँकै पार्टीको सरदै अध्यक्ष सत्तामा, सुन्नु न, सत्तामा हुनुहुन्थ्यो, उहाँले किन छोड्नु भयो?
भनेर राज्यले लिए हो त्यो। होइन, मिनबहादुर गुरुङलाई अदालतले दोषी भनेको होइन र बचनजी? अदालत के मान्दैन भन्नु पर्यो? नै नै, तपाईँ त्यो कुतर्क नगर्नु। जस्तो बचनजी, नै नै नै, अदालतले
होइन कुतर्क होइन नि भने होइन, सुन्नु मेरो कुरा होइन, एकैछिन
एकछिन सुन्नुहोस् सुन्नुहोस्
दोषी ठहर गरेको
होइन म
बच्चनजी, सुन्नुहोस्
होइन र?
भन्छु होइन, दोषी ठहर गर्यो,
बच्चनजी, सुन्नुहोस्,
अनि
दोषी ठहर गर्यो, तर दोषी ठहर गर्दा दोषी ठहर गरिसकेपछि उसलाई छोड्ने, उसलाई
जस्तो सुन्नुहोस्
दोषीसँग लिनुहुन्छ कि हुँदैन भने के?
समात्ने छन्, सुन्नु न, होइन उसले पार्टीले सहयोग लिने कुरा कसलाई, सुन्नु न, सुन्नु न, होइन एमाले लगेको भने प्रधानमन्त्री सिंहदरबार बनाउन लाग्नु भयो र भने होइन, तपाईँ भ्रममा हुनुहुँदो रहेछ।
नै नै, सरकारको प्रधानमन्त्रीले, पार्टीले लिन फरक सेकेन्डरी कुरा भयो, पार्टीको प्रधानमन्त्रीले लिनुहुन्छ कि हुँदैन? नै, प्रधानमन्त्रीले लिनुहुन्छ कि हुँदैन?
हाम्रो अहिलेको सुन्नु न, होइन तपाईँ दिप्सिकाजीलाई एउटा भ्रम नरहोस्, प्रधानमन्त्रीले प्रधानमन्त्री कार्यालय बनाउन लिनु भएन, संसद भवन बनाउन लिनु भएन, होइन नेकपा एमालेको अध्यक्षको हैसियतमा होइन, नेकपा एमालेको अध्यक्षको हैसियतमा लिनु, तपाईँ अझै राम्रोसँग हेर्नुहोस्, होइन एमालेको अध्यक्ष एमालेको पार्टी
त्यो त घुस भयो नि ठाडठाडै। नै, प्रधानमन्त्रीको हैसियतमा लिनुभयो नि त। नै, त्यो त घुस हुन्छ। नै, त्यो त घुस हुन्छ, त्यो घुस हुन्छ बचनजी, त्यो घुस हुन्छ,
बच्चनजी,
कार्यालय बनाउनु लियो,
घुस हुन्छ।
केपी शर्मा
हाम्रो कानुन नै,
सरकारको होइन।
ओली यो देशको
हाम्रो
सुन्नु सुन्नु सुन्नु,
प्रधानमन्त्री हो,
संविधानले के भन्छ भने
होइन एमालेको अध्यक्ष पनि हो
प्रधानमन्त्री हो
बचनजी, हाम्रो संविधानले के भन्छ भने त्यसलाई घुस भन्छ।
केपी शर्मा ओली, एमालेको अध्यक्ष पहिला हो, त्यसपछि देशको प्रधानमन्त्री हो क्या।
नै, त्यसलाई घुस भन्छ, त्यसलाई घुस भन्छ कि
होइन,
सुन्नुहोस् सुन्नुहोस्, होइन
बचनजी?
पहिला प्रधानमन्त्री हो, देशको कार्यकारी प्रमुख हो, त्यसपछि एमाले अध्यक्ष हो।
त्यसो हुँदा उहाँहरूका के के चिजमा बार्गेनिङ नमिल्दा चाहिँ अनि अहिले ऊ चाहिँ अपराधी जस्तो करार हुने मिनबहादुर गुरुङ माओवादी हिजोसम्म चाहिँ एकदम दुनुगाई हुने हो। त्यसैले मैले भनेको, तर एमाले लगेको चाहिँ सुन्नुहोस्, एमाले को पार्टी कार्यालय बनाउन लगेको कुरा, अरू पार्टीका कुरा पनि सुन्नुहोस्, अर्को कुरा हो।
ठ्याक्कै कुरोको कुरो चुरो कुरो आउनु ठ्याक्कै, चुरो कुरो आउनु ठ्याक्कै।
त्यसैले मैले भनेको चुरो कुरामा म के हो भने त्यसो हुँदा हामीले गरेको हामी चाहिँ के छ भने नेपाली समाज अरूलाई एउटा चोर औँला त्यसमा सजिलो मानिरहेछौँ, तर मतिर फर्केको चार औँला म चाहिँ फर्किरहेको म हेरिरहेको छैन कि। हो यो चिजलाई हामी सचेतनापूर्वक जाने हो भने ठिक छ।
त्यस्तो दिप्सिका अब सुन्नुहोस् सुन्नुहोस्, एमालेसँग जोडिएका मान्छे सुन्नुहोस् है, अब अहिले आयो सुन्नुहोस्,
त्यो एमालेसँग जोडिएका मान्छे हुन् कि अपराध गर्ने मैले भने नि, त उहाँ सुन्नु न, तपाईँ ऋषिकेश पोखरेल कुरा आयो, सुन्नु न, ऋषिकेश पोखरेल कुरा आयो, अर्को चाहिँ उसको आयो। हाम्रो पार्टीको एकजना केन्द्रीय कमिटीको सचिव अहिले पनि सांसद पद निलम्बनमा हुनुहुन्छ, जेलभित्रै हुनुहुन्छ, त त्यो कुरा उहाँहरू देख्नुहुन्न।
त्यो हामीले हाले हो ऋषि
ठिक छ, राम्रो गर्नु, तपाईँले हाल्नु, अरू पनि हाले भयो।
अब ठ्याक्कै सुन्नुहोस् बचनजी एकछिन।
बचनजी, म अलिकति कुरा राखौँ। जस्तो तपाईँको प्रधानमन्त्रीले मिनबहादुर गुरुङका नाममा, मिनबहादुर गुरुङसँग मेरो केही पनि छैन, एउटा गुरुङको छोरो के अरे व्यापार गर्नुभयो, व्यवसाय गर्नुभयो, आउनुभयो, मेरो केही पनि आपत्ति छैन।
तर बाहिर एउटा चर्चा छ, प्रचण्डलाई साथ दिन्जेलसम्म प्रचण्डले उहाँलाई सपोर्ट गर्नुभयो, तर लेनदेनको कुरा मिलेन अनि जेल हालिदिनु भयो।
मैले नै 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 यो त नै नै यो त पुष्टि भएन र भने के ऋषिजी, यो कहाँबाट पुष्टि भयो भन्दाखेरि उहाँहरूले भाटभटेनी नै हाम्रो हो भन्दै हिँड्नुभयो। एमालेका साथीहरूका भिडियो छ अहिले पनि, है भाटभटेनी नै त उहाँहरूको रहेछ। अहिले आएर व्यवहारमा पुष्टि भएको नि, बचनजीको होइन है फेरि। है मैले यति मात्रै क्वेसन गरेको हो, प्रधानमन्त्री भइराखेको बखत ऊ नेकपा एमाले मात्रै हुँदैन, नेकपा माओवादी मात्रै हुँदैन, नेपाली काङ्ग्रेस मात्रै हुँदैन, ऊ देशको अभिभावक हो, प्रधानमन्त्री हो, कार्यकारी हो।
कार्यकारी प्रमुख देशको
कार्यकारीले फुलको गुच्छा लिए पनि, अभियुक्तबाट फुलको गुच्छा लिए पनि कानुन त दण्डनीय छ, हाम्रो संविधानले यही भन्छ। कि संविधान मान्दिनँ भन्नु पर्यो? अनि हामीले होइन कि बाबा मिनबहादुरलाई त अनुसन्धान गरेको, दोषी गरेको त, दोषी करार गरेको त अदालतले हो नि, कि अदालतलाई मान्दिनँ भन्नु पर्यो? त्यसो भने हामीलाई पनि अस्ति जनयुद्धको बारेमा परिभाषा अदालतले दियो, हामीलाई पनि झ्वाक चल्यो होला नि।
भनेको हामीले गरेको होइन, हामीले आरोप लगाएको होइन, यो त पुष्टि भएको तथ्य हो नि त। पुष्टि भएको तथ्य त एक्सेप्ट गर्नु पर्यो नि त। र त्यही लिनुपर्ने थियो। प्रधानमन्त्री नभएको बखत लिइदियो भए के बिग्रिन्थ्यो र? यत्रो आलोचना त हुँदैन, उहाँहरूकै हितका लागि भने मैले, यत्रो आलोचना त हुँदैन थियो होला नि, क्वेसन त उठ्दैन थियो होला नि त, उठ्दैन थियो नि, उठ्थ्यो र? उहाँले पार्टी अध्यक्ष हुँदा पार्टी कार्यालय बनाउने हो, ल को कोले दान गर्न सक्छ गर भनेर आह्वान गरेर खुलेआम लिए भए पनि
तर एमालेको भनाइ छ कसैले आएर पार्टी कार्यालय बनाउनको लागि जग्गा दान दिन्छ भने किन विरोध गर्ने?
नाइ, दोषीले आएर चोरले आएर के अरे मैले 50,000 चोरेँ 25,000 चाहिँ पार्टीलाई दिन्छु भन्यो भने लिन पाइने नपाइने?
नेपालमा लिन्छ नेताहरूले, लिइरहेछन्।
पाइने कि नपाइने? पाइने कि नपाइने? पाइँदैन।
चोरको, फटाको, डाकाको, अपराधको पैसा पनि नेताहरूले लिइरहेछन्,
कानुन त सुन्नु न ऋषिजी, कानुन त पाइँदैन। यो यस्तै कुरा गर्ने तथ्यमा बुझ्नु भएन कि प्रमाणित नहुने कुरा गर्ने हो भने त त्यस्ता लिने को को छन् यहाँ, बुझ्नु भएन कि?
धेरै छन्।
राजनीतिक नेतालाई मात्रै नभन्नुहोस्, बुझ्नु भएन कि? तपाईँहरूका मिडिया हाउस पनि छन्, बुझ्नु भएन कि? है, तपाईँहरूकै संस्था पनि छ है, मैले तपाईँलाई भन्न खोजेको होइन है, फेरि सबै छौँ हामी, बुझ्नु भएन कि? हाम्रो संस्कार यस्तो खतरनाक संस्कार छ कि, बुझ्नु भएन कि, सहीलाई सही हामी भन्दैनौँ, हामी पक्षधरतापूर्ण बहस गर्छौँ, चर्चा गर्छौँ, कुरा गर्छौँ। त्यसैले मैले धेरै आरोपित नगरिकन यो भइरहेको के हो, क्वेसन मात्रै खडा गरेको मैले, यो भइरहेको चाहिँ के हो, गरिरहेको चाहिँ के हो भने यस्तो लाग्दैन भने मान्छे बेकुफ छन् र सबै अन्धा छन् र देख्दैनन् र। किर्तिपुरको रुख के अरे तपाईँको हाँगोमा गएर क्रिकेट हेरिराखे देखाएनन् र? मैले भनेको हो, यो मेरो कुरा त होइन नि।
होइन, तपाईँहरू पनि धेरै पटक सरकारमा बस्नुभयो, सरकारको नेतृत्व गर्नुभयो, तर तपाईँले किन बनाउनु भएन कीर्तिपुर रङ्गशाला?
पानी जहाज हेर्नु होला, ऋषिजी, केपी ओलीजीले हो त्यो म स्वीकार्छु, मैले
तपाईँले बनाउनु पर्छ नि राम्रा रङ्गशालाहरू क्रिकेटको लागि।
पनि ऋषिजी म स्वीकार्छु, मैले पनि सकिनँ। फ्लड लाइट हाल्नका निमित्त प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि के अरे तपाईँको टेन्डरमा गयो, टेन्डर हाल्न कोही पनि आएन, अहिले पनि प्रक्रियामै छ। उहाँहरूले अस्ति पनि फेरि आह्वान गर्नुभएको छ, फेरि भइरहेको छैन। त्यो कतिपय अप्ठ्यारा टेक्निकल कुराहरू पनि छन् हो। मैले भनेको तपाईँको हो, मैले भनेको होइन नि। हेर्नु होला, केपी ओली कमरेड अलि लामो समय टिक्नु हो भनेदेखि एउटा पानी जहाज किनेर, समुद्र भएको देशमा एउटा पानी जहाज किनेर नेपाली झन्डा राखेर उहाँको इगो यति धेरै छ कि त्यो नाफामा जाओस् घाटामा जाओस् उहाँलाई त्यो मतलब छैन, बुझ्नु भएन कि? त्यो अहिले पानी जहाजको कार्यालयले बेहोरेको खर्च,
त्यसो तपाईँले भनिराख्नु भएको छ केपी शर्मा ओलीले यो साध्नुभयो भनेर प्रचण्डमाथि,
हजुर माओवादीमाथि त मैले के अरे तपाईँको देखाएको छैन, म नभएको कुरा तपाईँ झुटो बोल्नु हुँदैन, झुटो बोल्नु हुँदैन।
तर केपी शर्मा ओलीले भन्नुभयो नि त प्रचण्ड भनेको भ्रष्टाचारी हो, माओवादी भनेको भ्रष्टाचार गर्ने पार्टी हो, भ्रष्टाचारीको संरक्षण हो, केपी शर्मा ओलीले अस्ति भन्नु भएन?
समाते भइगयो नै, समाते भइगयो नै, अहिले नै, अहिले नै ऋषिजी, अहिले देशको सबैभन्दा ठुला दुई दल सत्तामा हुनुहुन्छ। हामी त 32 सिटका इत्रा पार्टी न हौँ है। हाम्रा नेता सुनमा जोडिए, नुनमा जोडिए, अरू कहाँ जोडिए, भ्रष्टाचार गरे, के के गरे, समातेर हाल्यो नि त। किन गफ गरिरहनु पऱ्यो र? समातेर थुन्ने भइहाल्यो, बुझ्नु भएन कि? अनुसन्धान गरे भइगयो, हामीमाथि अनुसन्धान गरे भयो नि त। हामीले त हाम्रालाई पनि हाले हो, अर्काकालाई नै हाले हो। हामी हुँदाखेरि हाम्रा नेता गएनन् जेल, अहिले पनि जेलमै छन्। ऊ त्यहीँ के अरे तपाईँको मेरो त साथी भन्नु हुने कि नहुने, कसो अप्ठ्यारो यो राजनीति, बुझ्नु भएन कि? त्यही सूर्यदर्शन सहकारीको बारेमा बुझ्नु भएन कि एकजना एमालेकै नेतालाई उन्मुक्ति दिएको, उहाँलाई चाहिँ मुद्दा नलागेको कुरा त आइरहेछ नि त। हामीले त त्यो दिएनौँ नि। अहिले बचनजीले भन्नुभयो म थिएँ, मिडियामा आएँ, हामीले त अनुसन्धान कृष्णबहादुर महराले गएर सिआइबीमा बयान दिए होइन, तपाईँले न्युज बजाएको होइन, हामीले त बयान लियौँ। अब केही डाउट छ भनेदेखि यो सरकारले अनुसन्धान गरोस्, थप हामीमाथि अनुसन्धान गरोस्, दिप्सियामाथि अनुसन्धान गरोस्। हामी त खुल्ला भनिराखेका छौँ नि, हामीमाथि अनुसन्धान गर।
बच्चनजी, जस्तो सरकार पूर्वाग्रही भयो भन्ने कुरामा बढी फोकस गर्नुभयो दीपशिखाजीले, तपाईँहरूले बदला लिइरहनु भएको जस्तो कुलमान घिसिङलाई कारवाही गर्ने, हटाउने, भ्रष्टाचारी भन्ने काम तपाईँहरूबाट भइरहेछ, कसरी, किन?
अब अब सुन्नुहोस्, ठिक छ, कुलमानजीको पनि म पनि आउँला।
उहाँको एउटा गम्भीर प्रश्न है।
म पहिलो कुरा सुन्नु न, पहिलो कुरा चिन्ता चाहिँ केपी ओलीले इगो साध्यो भन्दै गर्दा उहाँले अघि त्यो पानी जहाज हुँदै नभएको भन्नुभयो।
ठ्याक्कै कुलमानतिर जाउँ।
अहिले उहाँले के भन्नु, उहाँले नै के भन्नु भने केपी ओलीले पानी जहाजको त्यो के कुनै समुद्रमा नेपालको झन्डा भएको पानी जहाज चलाउन सक्छन् या इगोका लागि।
इगोका लागि चलाउन सक्छन्।
तर नेपाल सरकारले सञ्चालन गरेका मलाई लाग्छ 18 वर्षमा 15 वर्ष नेकपा माओवादी केन्द्र सत्तामा छ, कहिले लिडिङमा होला कहिले सेकेन्ड पोजिसनमा होला। 15 वर्ष मलाई यसमा तलमाथि केही भए माफ गर्नु होला, तर मेरो बुझाइ 15 वर्ष छ।
9 वर्ष, 9 वर्ष।
सुन्नुहोस्, मेरो बुझाइ ठिक छ, तलमाथि गर्नु होला भने मेरो बुझाइ कम भयो भने कि, तर कहिले नेतृत्व गरिरहेको छ कहिले चाहिँ सहयोगको रूपमा गएको छ, त्यो एउटा बात। तर त्यति बेलासम्म चाहिँ साँच्चै भन्दा त उहाँले चाहिँ अहिले यो टियुको क्रिकेट मैदान भन्नुभयो, त्यो टियुको क्रिकेट मैदान त्यो अहिले होइन, मलाई लाग्छ अहिले त धेरै काम एक वर्षको चाहिँ सरकारको पहिलो दिन तपाईँ चाहिँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष प्रधानमन्त्रीको शपथ खाएर सिंहदरबार आएर चाहिँ उहाँले पहिलो निर्णय यो चाहिँ एक वर्षभित्र गरिसक्ने भन्नुभएको छ, एउटा प्रोसेस। म एक कुरा। अर्को चिज के हो भने रवि लामिछानेको विषयमा चिन्ता छ। त उहाँले भन्नुभयो रवि लामिछानेलाई चाहिँ अन्याय भयो भन्नेतिर उहाँलाई चाहिँ उहाँहरूको चिन्ता हो कि त्यो रवि लामिछाने जस्ता अरू पनि सहकारी ठगी कार्यमा इन्भल्भ भएका मान्छेहरूबाट पीडित भएका पीडकहरूले चाहिँ न्याय पाउँदैन भन्ने चिन्ता हो। मेरो एउटा क्वेसन के हो भने पीडकले चाहिँ न्याय पाउँदैन भन्नेतिर उहाँहरूको चिन्ता बढी जाँदैछ। मेरो बुझाइ के हो भने पीडक जोसुकै होस् त्यो कानुनी दायरामा आउनुपर्छ, पीडितलाई न्याय दिउँ भन्नेतिर हामी जानुपर्छ। किनभने त्यो पीडित भनेको त को साँच्चै भन्नुहुन्छ भने दिनभरि रिक्सा चलाउने, दिनभरि चाहिँ इँटा भट्टामा काम गर्ने, दिनभरि चाहिँ तपाईँको चाहिँ अर्काको खेतमा हलो जोत्ने, दिनभरि अर्काको खेतमा चाहिँ खेत रोप्ने, दिनभरि मकै पोलेर बस्ने, रिक्सा चलाएर बस्ने, वर्कसपमा काम गर्ने, त्यस्ता खालका मान्छेहरूले जसको ब्याङ्कमा सिधै एक्सेस छैन, लोन लिनको निम्ति या चाहिँ उसले ब्याङ्किङ कारोबार गर्नुको निम्ति एक्सेस छैन, सजिलोको निम्ति सहकारीमा ठगेका ती जो पीडित छन् त्यो चाहिँ तिनीहरूलाई न्याय दिन न्याय पाउँदैनन् भन्ने कुरातिर उहाँहरूको चिन्ता हुनुपर्छ जस्तो मेरो लाग्छ, मेरो बुझाइ। तर त्यो चाहिँ जो पीडक हुन् त्यो पीडकले चाहिँ न्याय पाउँदैन भन्नेतिर चिन्ता रह्यो। जोसुकै होस्, मैले भने एमालेसँग जोडिएका हुन् कि या काङ्ग्रेससँग सत्तामा जोडिरहेका दलका जोसुकै हुन् त्यो उसले उ गरोस्। अर्को चिज म तपाईँलाई भन्छु, सुन, पर्छ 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 सुन्नुहोस्, म अलिकति मैले केही कुरा, अर्को कुरा तपाईँले चाहिँ भनेको जस्तै अहिले यसो हेर्दा अहिले यो चाहिँ एमाले, मैले चाहिँ अब कुनै माओवादीका कुनै काङ्ग्रेसका कुनै एमालेका मैले पात्र व्यक्तिको नाम जस्तै यदि छैन भने त्यस्तै खालको घटनामा इन्भल्भ भएको कुनै पात्र एमाले जोगाउन खोजेको भने सडक र सदन त प्रतिपक्षको हो नि, सदन चलिरहेको छैन, सडकमा आगो बालौँ न, एमाले कसलाई बचाउँदैछ त्यसका बारेमा, काङ्ग्रेसले कसलाई बचाउँदैछ त्यसका बारेमा जाउँ न।
सहकारी पीडितले न्याय पाउनुपर्छ, पैसा फिर्ता पाउनुपर्छ, त्यसमा म बहस गर्छु। तर प्रश्न सुन्नुहोस् न, अब सहकारीको बारे हामीले धेरै बहस गऱ्यौँ,
हो, कस्तो कुरा भने हामी भन्ने, तर उसलाई भनिहाल्यो भने हाम्रोतिर फर्किन्छ कि डर, मेरोतिर पनि फर्किन्छ कि, त्यो खालको डरको त्यो भयले त काहीँ होइन कि हो। त्यसो हुँदा म अझ पनि तपाईँलाई भन्छु, अपराधी कार्यमा इन्भल्भ भएको या तपाईँको चाहिँ मुछिएको मान्छे या के अरे आरोप लाग्ने बित्तिकै त्यो चाहिँ अपराधी करार भयो भन्ने मिल्दैन, त्यो माओवादीको चाहिँ काङ्ग्रेसको एमाले। तर यदि त्यस्तो हो भने राज्यले जोगाउन खोजेको त्यस्ता खालका अपराधी कार्यमा इन्भल्भ भएका मान्छेलाई भने त हदैसम्म कारबाही गर्नुपर्छ भनेर आउनु पर्यो प्रमुख प्रतिपक्षले हो। अर्को चिज तपाईँलाई म साँच्चै कुरा गर्दा अहिले हाम्रो पार्टीको के अरे अध्यक्ष यो सरकारको प्रधानमन्त्री उहाँले चाहिँ अघि पनि उहाँले भन्नुभयो पार्टी कार्यालय निर्माणको कुरा, उहाँले चाहिँ सरकारी कुनै सरकारी चाहिँ अफिसहरू सरकारले प्रायोजन गर्ने कार्यहरू चाहिँ निर्माण पनि दिएन।
यो कुरा तपाईँले भनिसक्नुभयो। मिनबहादुर गुरुङलाई तपाईँले छ नि बचाइरहनु भएको छ।
अर्को चाहिँ मैले यसो हेर्दा सुन्नुहोस्, दुई चारवटा व्यापारी सुन्नुहोस्, मैले नेपालका दुई चारवटा व्यवसायीहरूले चाहिँ केही व्यवसायिक घरानाका मान्छेहरूले नेपालमै लगानी गर्ने, नेपालमै उत्पादन गर्ने, नेपालमै रोजगारी सिर्जना गर्ने अनि नेपालमै चाहिँ उनीहरूले चाहिँ फेरि अर्को ठाउँ लगानी गर्ने केही व्यापारीहरूलाई हतोत्साहित गरेर के अरे नेपालमा कमाइ गरेर चाहिँ विदेश पुँजी विदेश पलायन गरिरहेका व्यापारीहरूको सुन्नुहोस्, मैले उसको बारेमा सुन्नु, होइन होइन
मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् न, होइन दीपशिखाजीको प्रश्न कहाँनिर भन्दा देशको प्रधानमन्त्रीले अपराधी ठहरिएको मान्छेबाट उपहार लिएर सँगसँगै बसेर फोटो खिचाएर शिलान्यास गर्नुहुन्छ हुँदैन?
होइन प्रधानमन्त्रीले होइन नि त ऋषिजी, प्रधानमन्त्री मैले भने एमालेको प्रधानमन्त्रीको के अरे सरकारी कार्यालय होइन कि त्यो एमालेको हो भने। तर अर्को चिज हो, जहाँसम्म अर्को चिज के हो भने ल सब सुन्नु न, सुन्नुहोस् अर्को कुरा, नेपालमा रहेका, म संसारको कुरा गर्दैन, नेपालमा भएका राजनीतिक दलका दल सञ्चालन या दलले सञ्चालन गरेका हरेक कार्यमा पारदर्शिता गर्ने हो र जसले स्रोत यदि खुलाउन नसक्ने कुरा चाहिँ सबैले चाहिँ त्यो चाहिँ सम्बन्धितलाई फिर्ता गर्ने भन्ने खालको चाहिँ त्यो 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 गर्न सकिन्छ हो।
देशको प्रधानमन्त्री हो क्या बच्चनजी। त्यसमा हामी अर्को प्रसङ्ग जाउँ। सुन्नु, कुलमान घिसिङलाई तपाईँले किन हटाउनु खोज्यो ठ्याक्कै, त्यसपछि हामी अर्को प्रसङ्ग जोड्छौँ।
अर्को कुरा सुन्नुहोस्, होइन होइन, कुलमान घिसिङलाई हटाउने कुरा उहाँले एउटा कुरा राम्रो कुरा गर्नुभएको थियो अघि, मैले त्यो कुरा म स्मरण गराउनु भयो। हाम्रो अहिलेको प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री भइसकेपछि विदेशी ऋणहरू नेपालीको प्रत्येक जनताको थाप्लोमा चाहिँ ऋण अझै थुप्रिँदैछ भनेर भन्दै हुन्छ। योभन्दा पहिला चाहिँ यहाँकै पार्टीको अध्यक्ष नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले 2-3 वटा देशको चाहिँ भ्रमण गर्नुभएको छ, लगानी त्यहाँबाट पनि आएको छ, कहीँ अनुदान होला कहीँ ऋण होला, या उहाँलाई चाहिँ उपहार जस्तै अरूले भने जस्तै उपहार दिनको निम्ति गिफ्ट नेपाललाई चाहिँ एकदम नेपाल चाहिँ हिमालयको देश लैजाऊ तिमीहरू चाहिँ जे जे गरी खाऊ खाऊ भनेर दिएको छैन होला। त्यो पनि त उहाँले पनि त यो देशमा केही गर्नको निम्ति ऋण ल्याउनु भयो होला, अनुदान ल्याउनु भयो होला, होइन? तपाईँ वर्ल्ड ब्याङ्कको होला, युएनडिपीको कुन कुन दात्री निकायको उहाँले पनि ल्याउनु भएको छ। अहिले पनि साँच्चै भन्नुहुन्छ भने अब केही भएन केही गरेर साँच्चै भन्दा 18 वर्षसम्म थातिरहेको शान्ति प्रक्रियाका केही कामहरू बाँकी रहेका कामहरू पार लाउनु भयो।
अब देशमा जनता समस्या छ, पीडामा चाहिँ डेलिभरी दिन सक्नु भएको छैन, भ्रष्टाचार भइरहेछ, सुशासन छैन, जनताहरूले चाहिँ समस्या भोगिरहेछन्।
अर्को सुन्नु न, सुन्नु, मैले अर्को कुरा म तपाईँलाई भन्छु, सुन्नु न, विद्युत थर्ड कन्ट्रीसँग तेस्रो, सुन्नु न, तेस्रो मुलुक, सुन्नु न, तेस्रो मुलुक
तपाईँ अब शान्ति प्रक्रिया निष्कर्ष पुर्याउने काम अझै पनि सम्पन्न भएको छैन,
छैन गर्नुपर्छ, त्यो टुङ्ग्याउनुपर्छ, तर जहाँसम्म रह्यो कुलमान घिसिङको कुरा, कुलमान घिसिङ यदि उहाँले गलत गर्नुभएको छैन भने उहाँलाई जे जे कुरामा आरोप लागेको छ उहाँ चाहिँ त्यो कुरामा इन्भल्भ भएको छैन भने किन कुलमान घिसिङ तर्सिनु पर्ने?
समस्या छ, एउटा आयोग बन्न सकेका छैन, छोडिदिनुहोस् यतातिर।
किन कुलमान घिसिङले चाहिँ विभिन्न पार्टी, शक्ति केन्द्र, मिडिया, अर्को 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 देश विदेश किन हारगुहार गर्नुपर्ने? कुछ दाल में काला है भन्छ हिन्दीमा एउटा कहावत छ, केही न केही कालो होइन भने त उहाँले म राम्रो गरेको छु, जनता निम्ति काम गरेको छु, मैले यो खालको काम गरेको छु, म किन डराउनु, नबिराउनु नडराउनु भनेर उहाँ किन कुलमान घिसिङ ढुक्क भएर आफ्नो काम गरेर बसे, किन नबस्नु भयो होला? किन नबस्नु भयो होला? किनभने उहाँ काहीँ न कहीँ चुक्नु भएको छ। हेर्दा एकदम चक्लेटी भयङ्कर उहाँले चाहिँ काम गर्नुभएको छ, काम पनि गर्नुभएको छ। म काम राम्रो गर्नुभएकोमा राम्रोलाई राम्रो पनि भन्न सक्नुहुन्छ, तर नभए उहाँले केही पनि गर्नुभएको छैन, के गर्छ त? यो सरकारले हटाउँछ, हटाउँदा अन्याय एक गलत नगरेको मान्छेलाई त प्रतिशोध साध्यो मलाई भनेर उहाँले जाने ठाउँ होला नि त भने, तर होइन हटाउँछ कि हटाउँदा अब म मन्त्री पनि होइन, म चाहिँ त्यो के अरे ऊर्जा मन्त्री पनि सुन्नुहोस् होइन, उहाँले होइन, मेरो एउटा मात्रै पाठ, कुलमान घिसिङ माओवादीको चाहिँ कार्यकर्ता त होइन, माओवादीको केन्द्रीय कमिटीको नेता त होइन, या माओवादीको कुनै ऊ त होइन, उहाँ एउटा विज्ञ त्यो काम गर्ने मान्छे भनेर कुन सरकारको पालामा नियुक्ति हुनुभयो, कसले नियुक्ति गर्यो, के के काम गर्नुभयो, उहाँले ठिक गर्नुभयो कि बेठिक गर्नु, त्यो समय क्रमले घटनाक्रमले बताउला।
त्यसो तपाईँहरू हटाउँदै हुनुहुन्छ कुलमान घिसिङलाई, तपाईँको तर्क आए प्रधानमन्त्रीको निर्देशनमा
तर कुरा के हो भने उहाँले यदि ठिक गर्नु, मेरो अरू कुरा कुनै उहाँमाथि मेरो क्वेसन छैन, उहाँले ठिक गर्नुभएको छ भने, राम्रो गर्नुभएको छ भने कुलमान घिसिङले डराउनु पर्ने पनि कुनै कारण छैन। उहाँहरूले पनि कुलमान घिसिङलाई हटाइहाल्ने भयो, बाबै मेरी बाबा आकाशै खस्छ भनेर उहाँहरूले रोइकराइ गर्नुपर्ने कुनै कारण छैन।
होइन, कामको जस सबै ऊर्जा मन्त्री दीपक खड्काले लिइरहनु भएको छ अहिले त, मैले गरेँ हुँ भनेर भन्नुभएको छ।
ठिक छ, ठिक छ,
ऋषि, हाम्रो कुलमान घिसिङप्रति अतिरिक्त लगाव केही पनि छैन।
माओवादीको कार्यकर्ता होइन कुलमान घिसिङ, बाहिर त्यही चर्चा छ, माओवादीको कार्यकर्ता हो, माओवादीलाई उहाँले फन्डिङ गर्नुहुन्छ, माओवादीलाई बचाउ गर्नुहुन्छ, पैसा दिनुहुन्छ पार्टीलाई।
हामीले होइन कुलमान घिसिङसँग नै पहिला कुरा सुन्नु न, पहिला कुरा सुन्नु न। कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कर्मचारी हो। नेकपा एमालेको ऊर्जा मन्त्री राधा गेवाली हुँदाखेरि चमेली के अरे चिलिमे हाइड्रो प्रोजेक्टबाट अयोग्य भनेर उहाँलाई जगेडामा निकालेर राख्नु भएको थियो। कुलमान घिसिङको सब्जेक्ट चाहिँ लोड म्यानेजमेन्ट बारेमा हो। हामीले उनको क्षमता बुझेर नियुक्त गऱ्यौँ र उहाँलाई नियुक्त गर्न साथै देश लोड सेडिङ मुक्त भयो। अनि मुक्त भएको मान्छे अनि अहिले हामी अस्ति मैले हिजो कि अस्तिको एउटा पत्रिका देखाएको थिएँ, 4 महिना एकछिन एकछिन सुन्नु न, के अरे अब फेरि नराम्रो लाग्ला बोल्यो भने भनेको
अहिले 8-8 घन्टा लोड सेडिङ छ भने,
भन्नु भन्नु
तपाईँको 4 महिनामा के अरे तपाईँको अरबौँको बिजुली बेचिराख्नु भएको छ। अनि त्यो बेचेको एउटा पात्रलाई डसेको चाहिँ किन के? यो गाउँघरमा डसेको भन्छन् नि, टोकसेको के? कुलमान घिसिङलाई टोकस्न पुग्ने बुद्धि किन उल्टो लाग्ने के? मैले राम्रैको लागि भनेको। बालेन, काठमाडौँको बालेन तुलनात्मक हिसाबले राम्रो कति गरे गरेनन्, मेरो पार्टीको मान्छे होइनन् है।
तर बालेनले नयाँ पार्टी खोल्दैछन्, वैकल्पिक शक्ति
बालेनसँग नै खोले खोलुन् नखोलुन् यो उनको सवाल हो।
आइसक्यो बाहिर सूचनाहरू।
मैले एउटा प्रधानमन्त्रीको हैसियत बालेनसँग लफडा गरेर बस्ने हो त? राम्रा मान्छे देख्ने बित्तिकै टोकस्न चाहिँ किन जाने के केपी कामरेड? नराम्रा मान्छेहरू काखमा है। यसो हेऱ्यो भने होटल उद्घाटन भन्नु भएन के पसल उद्घाटन, के अरे तपाईँको ऊ बकौता मिना है, साथसङ्गत हेऱ्यो भने अनि राम्रा मान्छेहरूलाई चाहिँ टोकसे पछाडि हामी राम्रा मान्छेहरूको पक्षमा बोले हो, हाम्रा मान्छे भएर बोलेको होइन, यिनले ठिकै गरे छैन है भनेर यो देशको प्रत्येक नागरिकले भन्छ। नागरिकले के भन्छ भनेदेखि मैले होइन, नागरिकले के भन्छ भन्दाखेरि राम्रा मान्छेहरूलाई राम्रो भन्छ, त्यो प्रत्येकको बोलीमा छ। त्यसो गर्दाखेरि राम्रो गर्नुहोस्, देशमा अरू पनि काम छन्। बाढी पीडित के अरे तपाईँको केपी कामरेड त्यति बेला त अमेरिका हुनुहुन्थ्यो, सक्नु भएन। बाढी ठुलो के अरे तपाईँको धनजनको क्षति भयो, त्यसको राहतको प्याकेज आज पनि बनेको छैन ऋषि। अनि काम गरेँ काम गरेँ काम गरेँ भने त्यही कुलमान घिसिङको के अरे तपाईँको ऊ संसदीय लेखा समितिबाट भोलिपल्ट बैठक छ, आजै कुलमान घिसिङलाई के के गर्ने भनेर लेखापत्र सार्वजनिक गर्ने तपाईँ होइन, त्यो षड्यन्त्र होइन। ऋषिकेश पोखरेल सभापति, उहाँलाई कारवाही हुनु पर्दैन, अघिल्लो दिनै सार्वजनिक भयो होइन। कुलमान घिसिङलाई के के गर्ने भनेर लेखिएको एउटा डकुमेन्ट दस्तावेज
त्यसो माओवादीको बटम लाइन ऋषिकेश पोखरेललाई कारवाही गर्नुपर्छ भन्ने हो
नै, म त्यति व्यक्तिगत रूपमा जान्न।
होइन? सार्वजनिक लेखा समितिको राजीनामा उहाँले सभापतिबाट राजीनामा दिनुपर्छ तपाईँले भनिरहनु भएको छ त।
छानबिनको नै चलन सुन्नु न, नै एमाले केपी ओली कामरेडलाई मैले अघि त्यत्तिकै भनेको होइन, भन्नु भएन के, मैले अहिले निषेध भन्नु भएन के, सर्वसत्तावादी भनेर सर्वसत्ता भनेर त्यत्तिकै भनेको होइन ऋषिजी। लेखा समितिको सभापति चाहिँ हाम्रो रुल्समा के थियो भन्दाखेरि चाहिँ नर्मल्ली के अरे तपाईँको लोकतान्त्रिक मुलुकहरूमा चाहिँ सरकारलाई क्रस एन्ड चेक गर्नका निमित्त प्रमुख प्रतिपक्षीले लिने चलन थियो। त्यो चलन नेपालमा पनि थियो, यो अहिले चाहिँ भएको छैन। उहाँले राजीनामा गर्नुपर्छ, सरकारलाई क्रस पनि त गर्नु पऱ्यो नि, चेक पनि त गर्नु पऱ्यो नि। त्यो माओवादीको राइट हो नि, प्रमुख प्रतिपक्षको राइट हो। त्यो भोलि एमाले गए पनि हो, त्यो भोलि काङ्ग्रेस गए पनि हो। हामीले सिस्टमहरू भत्काइदिनु त भएन नि।
त्यसो यो सरकार ढल्दैन भने तपाईँले भन्नुभयो सार्वजनिक लेखा समितिको सभापति राजीनामा दिनुपर्छ भन्नुभयो,
हामी कहाँ जे प्रचलन हो, दुईवटा कारण राजीनामा दिनुपर्छ। एउटा चलन चल्ती लोकतान्त्रिक मान्यता मुताबिक त्यो प्रमुख प्रतिपक्षी दललाई दिनुपर्छ, त्यसकारण राजीनामा दिनुपर्छ। अनि अर्को चाहिँ उहाँ धनराज गुरुङ एमालेको एकजना प्रदेश सांसद हुनुहुन्छ, उहाँहरूमाथि छानबिन हुनुपर्छ। अनि मैले तपाईँलाई अर्को कुरा यहाँ जोड्न के खोजेँ भनेदेखि अलिकति स्मरण गराइदिउँ, जनताले पनि थाहा पाउनुपर्छ। यो सहकारीमा देशैभरका 86 अर्ब सहकारीको पीडित 86 अर्ब, अहिले बचनजीले भन्नु प्राथमिक कहाँ भने मैले त्यही त सोधिरहेको छु, प्राथमिकता कहाँ हो? 1 अर्ब 51 करोड रविमाथिको मुद्दा प्राथमिकता हो कि बाँकी ठगिएका 85 84 अर्बमाथिको प्राथमिकता हो भनेर मैले अहिले सोधेँ।
सबैमा सबैमा सबैमा
एउटा क्वेसन मेरो, 84 अर्बमाथि प्राथमिकता होला नि त, प्राथमिकता दिने हो।
सबै हो।
अनि एकछिन है बचनजी, अनि अर्को कुरा म तपाईँलाई भनिदिउँ, हामी डराएका छैनौँ।
त्यो सरकारी ठगी प्रकरणमा जो जो छ सबैलाई कारवाही हुनुपर्छ, कसैलाई छोड्न मिल्दैन।
हामी किन डराएका छैनौँ भन्दै त्यो सहकारीमा अहिलेसम्म नेपालमा चलेका सहकारीमा 75% है, यो प्रुफ त होइन, तलमाथि अलिअलि होला, त्यहाँ चाहिँ एमाले सम्बद्ध नेता कार्यकर्ताहरू सहकारीमा इन्भल्भ हुनुहुन्छ। हामी त मुस्किलले 0.1%मा नि हामी के अरे इन्भल्भ छैनौँ। त्यहाँबाट बाँकी काङ्ग्रेस हुनुहुन्छ, अलिअलि यो रासपा पनि रहेछ, बुझ्नु भएन के है, भनेको हामी त सहकारीको मुद्दामा इन्भल्भै छैनौँ। अब डराएको को भन्दा 75% जो इन्भल्भ छ, डराएको भए त्यताबाट डराएको होला,
अब ठ्याक्कै भन्नुहोस् बच्चनजी, जहाँ जाँदै सरकारी ठगी प्रकरण तपाईँ डराउनु भएको छ, तपाईँको पार्टीका नेता कार्यकर्ता 75% छ भनेर दिपशिखाजीले भन्नुभयो, ठ्याक्कै
म ठिक छ, ठिक छ, सुन्नुहोस् सुन्नुहोस्, ठिक छ।
अनुमानित है।
त्यो सङ्ख्यामा म सङ्ख्यामा गएन।
सबैलाई त।
एमाले उद्यमशीलतामा विश्वास गर्छ, एमाले आत्मनिर्भरतामा विश्वास गर्छ, एमालेका हरेक कार्यकर्ता उत्पादनमा जोडिनुपर्छ भन्ने चाहिँ नीति लिएको छ। त्यसो हुँदा सहकारी कसैले सहकारी बनायो होला, कसैले के अरे सुन्नु न, सुन्नु होइन लुटेको छ भने त जानुपर्छ, जेल जानु।
तर लुट्न पाइँदैन जनताको पैसा, उद्यमशीलताको नाममा पैसा खाने।
सुन्नु न भने मेरो ऋषिजी मेरो कुरा सुन्नु न, त्यो के के खालका सहकारीमा इन्भल्भ भएको छ एमालेका कार्यकर्ता उद्यमशीलतामा जोडिएकोमा म चाहिँ गर्वै गर्छु एक। तर यदि ठगेको छ भने एमालेको कार्यकर्तालाई पहिला यो सरकारले चाहिँ हतगडी लगाउनुपर्छ एक। दोस्रो कुरा, अर्को हतगडी लाउँदै गर्दा या तपाईँले चाहिँ अपराधी बनाउँदै गर्दा या अपराधको नजरले हेर्दै गर्दा प्रत्येक आर्थिक वर्षमा चाहिँ उसको लाइसेन्स ब्ल्याक लिस्टमा जान्छ। ऊ चाहिँ प्रधानमन्त्रीको चाहिँ या अन्य कुनै पार्टीको चाहिँ उहाँहरूकै पार्टीलाई चाहिँ उपहार दिन्छ, अध्यक्षलाई उपहार दिन्छ या अर्को चाहिँ सत्ताको र शक्तिको केन्द्रभागमा बसिरहेको हुन्छ, ऊ अपराधी देखिँदैन। तर उसले जुन दिन माओवादी छोड्छ, अनि दोस्रो दिनबाट ऊ चाहिँ अपराधी या ऊ के के कलङ्कबाट चाहिँ उसलाई कलङ्कित गर्ने हो त्यो लाउने कुरा। एउटा अर्को कुरा मैले तपाईँले उहाँले अघि उठाउनुभयो, तपाईँको साँच्चै भन्दा जस्तै मैले अघि पनि भने मैले यो उसमा चाहिँ तपाईँको चाहिँ यो के अरे यो लेखा समितिको कुरा सभापतिको कुरा गर्नुभयो हो, प्रमुख प्रतिपक्षी दलले चेक एन्ड ब्यालेन्सको निम्ति लेखा समितिको सभापति संसदमा चाहिँ अनि ऋषिकेश जहाँसम्म सहकारीको कुरामा ऋषिकेश पोखरेल चाहिँ इन्भल्भ भएको छन् भन्ने कुरा हो भने यहाँले नै धेरै पटक यही ठाउँमा तपाईँ त्यही आसनमा बस्नु भएको छ, ऋषिकेश पोखरेल यही आसनमा बस्नु भएको छ, तपाईँले उहाँ अपराधमा मुछिएको हो भने तपाईँले किन ल्याउनु भयो या किन के अरे प्रतिपक्षले सडक तताइरहेको छैन मलाई थाहा छैन।
अनि ऋषि पोखरेलले किन राजीनामा नदिएको ठ्याक्कै भन्नुहोस् न।
तर एउटा चिज के हो भने सदनमा साँच्चै भन्नुभएको म भन्छु, यदि प्रमुख प्रतिपक्ष दललाई चाहिँ सभापति दिने हो भने संसदमा रहेका अहिले त्यो सबै विषयगत सभापतिहरूको पनि पुनर् चाहिँ निर्वाचन गरौँ, सभामुख उपसभामुखहरूको राष्ट्रिय सभाका अध्यक्ष उपाध्यक्षहरूको पनि त्यसमा चाहिँ उहाँहरू तयार हो भने म तपाईँलाई भन्छु साँच्चै भन्दा यो लोकप्रिय टेलिभिजन मार्फत म सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ अनुरोध गर्छु, त्यो पार्टीको कार्यकर्ताको हिसाबले, त्यो पार्टीको सिपाहीको हिसाबले त्यो गरौँ। संसदमा चाहिँ यो खालको चाहिँ सब हो, सभापति उहाँलाई त्यसमा कुनै डाउट छैन, दिउँ, तर अरूमा माओवादी तयार हो, तयार हुन तयार हो उहाँहरू?
अरू भने के
अरू पदमा माओवादी तयार छ चुनाव गर्न?
सुन्नुहोस् होइन, सभामुख उपसभामुख राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष, सुन्नु न भने होइन, होइन होइन सुन्नु न मलाई, सुन्नु न मलाई, त्यही हो भने सुन्नुहोस्, सुन्नु न, म त्यही हो भने एक दिपशिखाजीलाई सुन्नुहोस्, दिपशिखाजी सुन्नु न, दिपशिखाजी भुल्नुपर्छ, सुन्नुहोस्, सुन्नु न, दिपशिखाजी भुल्नुपर्छ।
किन तयार हुने, किन तयार हुने रे? एमालेलाई जे जे चाहियो, एमालेलाई जे जे चाहियो त्यो तयार हुनुपर्ने। राष्ट्रिय सभाको अध्यक्ष यतिले चाहिँ प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष जसले जित्यो त्यो हुन्छ नि, सभामुख जसले जित्यो त्यो हुन्छ नि, उपसभामुख जसले जित्यो त्यो हुन्छ नि, राष्ट्रपतिमा गरौँ नि त।
योभन्दा पहिला लेखा समितिको सभापति एमाले प्रतिपक्षमा थियो, लामो समय एमाले के अरे सदनमा बहस गर्यो, तर एमाले चाहिँ लेखा समितिको सभापति नपाउँदा तपाईँहरू सत्तामा हुँदा तपाईँहरूको नजर त्यहाँ किन परेन? अनि एमाले चाहिँ सत्तामा भएको बेला तपाईँहरू देख्दै गर्दा आफू भएको बेला किन देख्नु भएन? एकचोटि त्यता पनि स्मरण गर्नु होइन, सुन्नु न मलाई, होइन त्यो स्मरण गर्नु।
को थियो मलाई सम्झाइदिनु न, को थियो?
तपाईँ एमाले प्रतिपक्षमा हुँदा एमाले प्रतिपक्ष छ, सभापति छ, सुन्नुहोस् होइन, तर्क होइन, तथ्यसहित भन्दैछु म, तर्क होइन, तथ्यसहित सुन्नुहोस् हो, त्यसो सुन्नुहोस्, सुन्नु न, अब स्मरण गर्नुहोस् तपाईँले त्यो के अरे ऋषिकेश पोखरेललाई मात्र नहेरौँ, अगाडि पनि हेरौँ।
नै मलाई को थियो सम्झाइदिनु न। तपाईँ त्यो त्यस्तो तर्कहीन कुरा नगर्नु न। नै खोइ त तथ्य भनेको को थियो भन्नु न।
दोस्रो कुरा मैले तपाईँलाई भन्छु, होइन भने अनि उहाँहरूलाई सुन्नुहोस्, होइन होइन किन नगर्ने, किन नगर्ने, संसदमा होइन गरौँ न भने क्या गर्ने, किन
होइन, अहिले सबै पदमा किन चुनाव गर्ने? सभामुखमा उपसभामुखमा किन, राष्ट्रसभा अध्यक्षमा किन?
त्यसो त प्रधानमन्त्रीकै चुनाव गरौँ न बच्चनजी, प्रधानमन्त्रीकै चुनाव गरौँ, प्रत्यक्ष कार्यकारीमा जाउँ, बुझ्नु भएन कि?
नगर्ने? सुन मैले अर्को कुरा एकदम ठिक छ, तयार प्रधानमन्त्री चुनाव भएर जानु भएन हो, ठिक छ जाउँ, त्यो सुन्नु न हो, त्यसो हुँदा सुन्नुहोस्, त्यसो हुँदा ऋषिजी म भन्छु दिपशिखाजी राम्रो कुरा आउनुभयो।
सांसद मन्त्री हुन नसक्ने बनाऊ।
एउटा कुरा के गरौँ भने तपाईँ र म एक खालको चाहिँ मनस्थिति बनाउँ, देशैभरिका युवालाई एउटा खालको कुरा गरौँ, पार्टीका मुख्य नेतृत्वलाई प्रेसर बनाउँ। अहिलेको निर्वाचन प्रणाली रहन्जेलसम्म समानुपातिक निर्वाचन प्रणालीको यो थ्रेसहोल्डलाई तल सुन्नुहोस्, सुन्नुहोस् नै सुन्नुहोस्, सुन्नुहोस्, यो थ्रेसहोल्ड सुन्नु न, म एकैछिन सुन्नु न, यो सुन्नुहोस्, अहिले मेरो सक्नु न दिपशिखाजी, मेरो सक्नु दिनु होइन, ठिक आयो ल्या छ आज तपाईँकै पार्टीको समानुपातिकमा आएका कतिजना मान्छे तपाईँको हिजोको जनउद्यममा चाहिँ अङ्गभङ्ग, सुन्नु न, अङ्ग सुन्नु न, म त्यो त होइन, म तपाईँलाई अङ्ग सुन्नुहोस्, सुन्नुहोस्, अनि सुन्नु, सुन्नु न, अङ्गभङ्ग ए हो सुन्नुहोस्, अङ्गभङ्ग भएका मान्छे कति आए, एकल महिलाहरू भएका मान्छे कतिखेर आए, अब के अरे परिवार गुमाएका मान्छे कतिजना आए, सुन्नुहोस्, सुन्नु न मलाई, सुन्नु न, मेरो सुन्नु न, होइन त्यो तपाईँको कति आयो भने क्या, तर कुरा के भयो सुन्नु न, मेरो सुन्नु न, मेरो कुरा सुन्नु न, तर भयो के समानुपातिक निर्वाचन प्रणालीको नाममा आसे
समानुपातिक होइन, समानुपातिक होइन बच्चनजी, तपाईँ सुन्नुहोस्, समानुपातिक तल्लो वर्गको मान्छे आउने ठाउँ हो। किन आएन, किन आएन, नै किन आएन, नै जनी त छोडिदिनु न, आधारभूत मान्छे आएकै आएन भने के? तपाईँ एउटा विनोद चौधरी कुरा गरेर बाँकी के अरे 20जनाको तपाईँ गलत तथ्याङ्क दिएर हुन्छ? अहिले नि अपाङ्ग आउनै पर्छ बच्चनजी, थाहा छैन तपाईँलाई। मेरा त आएका नि अस्ति भर्खर आएको देख्नु भएन विवेक।
एउटा निष्कर्षमा बच्चनजी सुन्नुहोस् है, व्याख्या नगरिकन भन्नु, सिधा प्रश्न उत्तर दिनु।
पासेलाई सुन्नुहोस्, सुन्नुहोस्, मैले भने त्यसो हुँदा थ्रेसोल्डमा सुन्नु न, मैले समानुपातिक निर्वाचन प्रणाली खारेज गर्न सक्दैनौँ।
तपाईँले भन्नुभयो ऋषिकेश पोखरेल राजीनामा दिनुहुन्न भन्नुभयो, ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् न तपाईँ
ऋषिजी सुन्नु न मेरो कुरा अलिकति, निर्वाचन मेरो कुरा सुन्नु न, समानुपातिक निर्वाचन प्रणाली खारेज गर्न सक्दैनौँ।
अरू विषयमा नजानु। तपाईँ ऋषिकेश पोखरेल राजीनामा आउँछ आउँदैन भन्नुहोस्, ठ्याक्कै राजीनामा आउँछ।
यदि उहाँहरू पनि तयार हो भने संविधान संशोधन गरेर अहिलेको थ्रेसोल्डको बढाउँ, 2-2 महिनामा 3-3 महिना सरकार चेन्ज हुँदैछ, यसलाई हटाउँ।
उहाँले भन्नुभयो राजीनामा दिनुपर्छ, राजीनामा आउँछ आउँदैन?
यो कोही सरकार हुँदा सुन्नुहोस् एउटा कुरा, जोसुकै प्रधानमन्त्री बने पनि देशमा काम गर्न सक्ने वातावरण छैन, जोसुकै मन्त्री बने पनि काम गर्न सक्ने वातावरण, 6-6 महिनामा सरकार परिवर्तन भइरहेको कारण के हो? त्यो निर्वाचन प्रणाली हो। त्यसमा चाहिँ जाउँ न अलिकति फराकिलो बनाउँ, कसले के हुन्छ होला। भोलि एमाले अघि उहाँले भने अहिले उहाँहरू 32 हुन्छ, एमाले
त्यसो भए तपाईँले भन्नुभयो साझा लेखा समितिको सभापति भयो ऋषिकेश पोखरेल राजीनामा आउँदैन, आउँदैन।
होइन, एमाले ऋषिकेश पोखरेल किन राजीनामा दिने भने क्या,
अब के गर्नु तपाईँ? राजीनामा आउँदैन, राजीनामा दिनु भएन भने के गर्नुहुन्छ?
उहाँले राजीनामा दिनुपर्छ पहिलो कुरा। दोस्रो कुरा, एकछिन सुन्नु न, अब कुट्न मिल्दैन, पिट्न मिल्दैन, बुझ्नु भएन के?
ठ्याक्कै
त्यसैमा विश्वास गर्नुहुन्छ है क्या अझै पनि उहाँले?
लोकतान्त्रिक प्रक्रिया, लोकतान्त्रिक विधिमा पसिसके पछाडि आफ्ना कुरा जनतालाई भन्छौँ, पहिलो कुरा। दोस्रो कुरा, समानुपातिक निर्वाचन प्रणाली भनेको भुइँको वर्ग आउने ठाउँ हो। त्यो दलित आउँछ, अपाङ्ग आउँछ, घाइते आउँछ, के अरे तपाईँको थारू आउँछ, मुस्लिम आउँछ, दलित आउँछ। त्यो चाहिँ तल्लो वर्गलाई जो उपल्लो वर्गसँग प्रतिस्पर्धा गर्न सक्दैन त्यसलाई ल्याउने ठाउँ हो समानुपातिक। यो प्रणाली हट्दैन, यो हामीले ल्याएको।
समानुपातिक हट्नुपर्छ भनेको छैन।
वचन एकछिन। अब यहाँ कुरा एकछिन है, यहाँ कुरा कहाँ आउँछ भन्दाखेरि एकजना विनोद चौधरी या अर्को कोही एकजना व्यापारी आएको कुरा आउँछ, 21जना तलबाट आएको कुरा चाहिँ आउँदैन फेरि है ऋषिजी। दोस्रो कुरा, तेस्रो कुरा बरु गरौँ के भन्दाखेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सिस्टममा गयो नि हुन्छ, राष्ट्रपति सिस्टममा गयो नि हुन्छ। पहिलो नम्बर एक कुरा। नम्बर दुई कुरा, जितेर सांसद भएर आउनेलाई मन्त्री बन्न नदिउँ, विषय विज्ञताका आधारमा मन्त्रीहरू बनाऊ। सांसदले मन्त्री हुन नपाउने बित्तिकै त्यसले चुनावमा गएर खसी काट्ने, भेडा काट्ने, जाँड खुवाउने, के अरे खर्च गराउने काम बन्द हुन्छ, भ्रष्टाचार धेरै कम हुन्छ।
यसबारे फेरि पनि बहस गरौँला। आगामी। Thank you so much, समय दिनुभयो यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.